हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभाव पशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याह सखी जनं सा। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषणसुरं यवराभिधानम्। वृन्दावना वनिनिधिं करुणैकतानम्। अर्चावतारनिचये पिचयत्प्रधानम्। तदरङ्गदेशिकधनं शरणं शरणे। तदरङ्गदेशिकधनं शरणं शरणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वचेष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, संपूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार रामानुज स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगज्जननी गोदा आमा को, तिरुप्पावै दिव्य ग्रंथ को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुज जीयर स्वामीजी महाराजको, सम्पूर्ण आचार्य ज्ञानी वृन्दहरूको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्री गोदारङ्ग मन्नारका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै समस्त पूर्वाचार्य रामानुज स्वामीजी आलवारहरूका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै स्वाचार्यका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै समस्त ज्ञानी आचार्य वृन्दहरूका चरणारविन्दमा सहस्त्र सहस्त्र साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण भक्त भागवत वृन्दहरूलाई हार्दिक नमन गर्दछु। जय श्रीमन्नारायण। साथसाथै यो गोदामाजीको गोष्ठीमा सबैलाई हार्दिक स्वागत गर्दछु। श्रीमते रामानुजाय नमः। हाम्रो यो गोष्ठी भनेको आण्डाल गोष्ठी हो। आण्डाल गोष्ठी, गोदामाजीको गोष्ठी, गोदामाजीलाई आण्डाल भनिन्छ। आण्डाल गोष्ठी भनेर दक्षिण भारतमा साह्रै गौरव गरिन्छ, साह्रै श्रद्धाले हेरिन्छ सबैले। श्री वैष्णवले मात्रै होइन, श्री वैष्णव सम्प्रदायमा मात्रै होइन, सबै सम्प्रदायमा आण्डाल गोष्ठी भनेर एकदमै भव्यताका साथ यो उत्सवलाई मनाइन्छ। यो धनुर्मासको उत्सवलाई मार्गडी तिङ्गल, मार्गडी तिङ्गल भनेर भक्तहरूको त्यहाँ ठुलो एउटा जमघट हुन्छ। मन्दिर मन्दिरमा, जताततै घर घरमा त्यसरी जमघट हुन्छ। हेर्नुहोस्, मन्दिरमा भन्नाले केवल वैष्णवहरूको मन्दिरमा मात्रै होइन, श्री वैष्णवका दिव्य देशहरूमा त हुन्छ नै हुन्छ, त्यहाँ मात्रै नभएर अन्यत्र मन्दिरहरूमा पनि यो कार्य हुन्छ, त्यो जमघट हुन्छ, त्यो गोष्ठी हुन्छ। हेर्नुहोस्, गणेशको मन्दिरमा पनि, शङ्करजीको मन्दिरमा पनि, देवीहरूको मन्दिरमा, अय्यप्पाको मन्दिरमा जताततै यो उत्सवलाई मनाइन्छ। दक्षिण भारतमा साह्रै गौरवले हेरिन्छ, साह्रै आदरले हेरिन्छ यो महिनालाई। मार्गडी तिङ्गल भनेर सबैले एउटा लहर बनाउनुहुन्छ क्या, त्यहाँ ठुलो एउटा लहर चल्छ दक्षिण भारतमा मार्गडी तिङ्गल। अनि त्यति मात्रै होइन, तिरुवाडीपुरम तिरुवाडीपुरम भनेर भन्नुहुन्छ यो श्रावण महिनालाई। श्रावण महिनालाई तिरुवाडीपुरम तिरुवाडीपुरम भनेर गोदामाजीको जन्मेको त्यो महिनालाई पनि साह्रै आदरले हेरिन्छ। हेर्नुहोस्, होइन, गोदामाजीलाई सबैले स्वीकार्नुहुन्छ, सबैले। लक्ष्मीजीको अवतार त हो नि होइन, लक्ष्मीजीलाई कसले चाहँदैन र सबैले चाहनुहुन्छ। परन्तु श्री सम्प्रदायमा, रामानुज सम्प्रदायमा गोदामाजीलाई जसरी हेरिन्छ, जुन दृष्टिले हेरिन्छ, अब त्यो त अलग नै छ, त्यो त विलक्षण नै छ होइन। त्यसैले हाम्री आमा हुनुहुन्छ, हाम्री देवी हुनुहुन्छ गोदामाजी। धनुर्मास प्रारम्भ भयो, चल्दैछ। अत्यन्तै पवित्र महिना। भागवतहरू एउटा गोष्ठी बनाएर भगवानको चर्चा गर्नुहुन्छ यो महिनामा। त्यसैले सर्वोत्कृष्ट महिना। एक महिनासम्म यसरी अरू व्रतमा अरू कुनै त्यस्तो कार्यक्रम हुँदैन क्या। एक महिनाभरि भागवतहरू जमघट हुने होइन, वैष्णवहरू जमघट भएर यसरी कालक्षेप सुन्ने, भगवत चर्चा श्रवण गर्ने, भगवानलाई विशेष भोग लगाउने, उत्सव मनाउने, यो एक महिनासम्म चल्ने यो लामो एउटा विलक्षण नै एउटा व्रत हो, विलक्षण अनुष्ठान हो। यति लामो अनुष्ठान अरू हुँदैन हेर्नुहोस् होइन। अरू व्रतहरू होलान्, योभन्दा अगाडि एउटा स्वस्थानीको व्रत आउँछ, स्वस्थानीको व्रत गर्नुहुन्छ अन्यत्र, अन्य माने अन्यहरूले गर्नुहुन्छ, प्रसिद्ध छ त्यो स्वस्थानीको व्रत, एक महिना चल्छ त्यो पनि। परन्तु यसरी एउटा गोष्ठी बनेर, भागवतको वैष्णवहरूको गोष्ठी बनेर, गोष्ठी बनाएर गर्ने जुन एउटा अनुष्ठान हो नि, त्यो अन्यत्र पाइँदैन, त्यो अरू समयमा हुँदैन पनि, यही महिनामा मात्रै हुन्छ। केवल भगवानको, केवल ईश्वरको चर्चा, भगवानको चर्चा, भगवत चर्चा। र यो गोष्ठी भनेको वैष्णवहरूको गोष्ठी हो र यो अनुभव भनेको आचार्यको अनुभव हो, भागवतको अनुभव हो। भगवत अनुभव त हुँदै हो र त्यो भगवत अनुभवको अवसान भनेको त्यो अन्त्य कहाँ कहाँ गएर अन्त्य हुन्छ, कहाँ गएर टुङ्गिन्छ, कहाँ गएर अवसान हुन्छ भन्दा भागवत अनुभवमा गएर, आचार्यको अनुभवमा गएर यसको अवसान हुन्छ, भगवानको अनुभवको अवसान हुन्छ, भगवत अनुभवको अन्त्य हुन्छ। कहाँ गएर अन्त्य भन्नाले अन्त्य हुन्छ भन्ने होइन, त्यहाँ अवसान हुन्छ। फल, भगवत अनुभवको फल, भगवत अनुभवको फल के हो भन्दा भागवत अनुभव, आचार्य अनुभव। भगवत निष्ठाको फल के हो भन्दा भागवतको निष्ठा, भागवतमा निष्ठा, आचार्यमा निष्ठा। भगवानको भक्तिको पराकाष्ठा भनेको के हो? भगवानको भक्तिको फल के हो त? भगवानको भक्ति गर्छौँ हामी, भगवानमा प्रेम गर्छौँ, त्यसको फल चाहिँ के हो त? के हो अरे त्यसको फल भन्दा वैकुण्ठ होइन, मोक्ष होइन। भक्तिको फल मोक्ष होइन, शरणागतिको भगवत प्रेमको फल मोक्ष होइन। रावणले प्रेम गरेको थियो भगवानलाई, कुम्भकर्णले प्रेम गरेको थियो भगवानलाई, होइन? त्यो पुतनाले प्रेम गरेकी थिए भगवानलाई? थिएन नि। मोक्ष त पायो त तिनीहरूले। रावणले मोक्ष पायो, कुम्भकर्णले मोक्ष पायो, पुतनाले मोक्ष पाइन्। पुतनालाई त आमाको गति दिनुभयो भगवानले। प्रेम त थिएन, प्रेम थिएन, होइन? के हो त फल? भगवत प्रीतिको फल, भगवत भक्तिको फल के हो त भन्दा भागवतमा निष्ठा, भागवत भक्ति, आचार्य निष्ठा, आचार्यमा भक्ति, बस त्यो गोष्ठी हो यो भनेको, त्यो गोष्ठी हो, त्यस्तो अनुष्ठान हो, भागवतको अनुभव गर्ने अनुष्ठान। यिनै मेरा हुन्, यिनै भागवतहरू नै वास्तवमा मेरा आफ्ना हुन्, मेरा बन्धु हुन्, अत्यन्त प्रिय बन्धु। त्यो पनि सामान्य होइन, अत्यन्त प्रिय बन्धु यी वैष्णव भागवतहरू नै हुनुहुन्छ। बस त्यो अनुभव गर्ने अनुष्ठान हो यो, त्यो अनुभव गर्ने यो व्रत हो, एक महिनाको व्रत। र गोदामाजीले यही नै सिकाउनु भयो हामीलाई, पारार्थ्यम स्वम श्रुतिशतशिरम श्रुतिशतशिरसिद्धम, होइन? श्रुतिहरूमा बताएको, उपनिषदमा बताएको सिद्ध वस्तु चाहिँ यही नै हो। भगवानसँगको सम्बन्ध हुँदै हो र त्योभन्दा पनि बढेर अगाडि भागवतहरूको सम्बन्ध, भागवतसँगको सम्बन्ध, भागवत शेषत्व, होइन, भागवत प्रीति, त्यो पढाउनु भयो हामी सबैलाई। भगवानलाई पनि त्यही पढाउनु भयो र हामी सबैलाई पनि त्यही नै पढाउनु भयो गोदामाजीले। र प्रत्येक गाथामा, प्रत्येक पासुरममा गोदामाजीले त्यही बताउनुहुन्छ। स्वापदेशमा, होइन, ध्वनि त्यही आएको हुन्छ प्रत्येक पासुरमबाट, प्रत्येक गाथाबाट ध्वनि त्यही आएको हुन्छ। ध्वनि ध्वन्यात्मक ग्रन्थ हो तिरुप्पावै। कस्तो ग्रन्थ हो? ध्वन्यात्मक ग्रन्थ हो। त्यही ध्वनि आउँछ, भागवत प्रीति, भागवत निष्ठा, भागवत अभिमान, आचार्य अभिमान, आचार्य निष्ठा, त्यही नै आउँछ। के ध्वनि त्यही आउँछ, प्रत्येक पासुरमबाट ध्वनि त्यही आउँछ तिरुप्पावैको। वाल्मीकि रामायणमा पनि त्यही ध्वनि आउँछ। हेर्नु, वाल्मीकि रामायण यस्तो ग्रन्थ हो संस्कृत वाङ्मयमा, संस्कृत वाङ्मयमा वाल्मीकि रामायणभन्दा बढेर अर्को कुनै काव्य नै छैन, कुनै ग्रन्थ नै छैन। त्यस्तो उत्कृष्ट ग्रन्थ हो वाल्मीकि रामायण, किनभने त्यो पनि ध्वन्यात्मक ग्रन्थ हो। वाल्मीकि रामायण पनि ध्वन्यात्मक ग्रन्थ हो, पुरा आचार्य परक, भागवत परक ग्रन्थ हो वाल्मीकि रामायण। वाल्मीकि रामायण आलवारहरूको श्रीसूक्ति बराबरको ग्रन्थ हो। हेर्नुहोस्, आलवारको श्रीसूक्तिको दिव्य प्रबन्धको बराबरको ग्रन्थ संस्कृत वाङ्मयमा कुनै त्यस्तो ग्रन्थ छ भने श्रीमद् वाल्मीकि रामायण। बुझ्नुभयो नि? त्यहाँ पनि एउटै तत्त्वको निर्णय गरेको छ, एउटै तत्त्वको निरूपण गर्नुभएको छ त्यहाँ पनि वाल्मीकिजीले। एउटै तत्त्व, श्रीमन्नारायण तत्त्व, विष्णु, भगवान विष्णु, एउटै तत्त्वको निरूपण गर्नुभयो। जसरी आलवारहरूले, सबै आलवारले एउटै कुरा बोल्नुभयो, त्यस्तै वाल्मीकि ऋषिले पनि एउटै कुरा बोल्नुभएको छ त्यो ग्रन्थमा, भगवान श्रीराम, भगवान श्रीमन्नारायण, बस, हैन? अनि ध्वनिमा के आउँछ? आचार्य निष्ठा, भागवत निष्ठा, शत्रुघ्नको भक्ति, शबरीको भक्ति, शत्रुघ्नको भक्ति, शबरीको भक्ति, हैन? त्यही बताउनु हुँदैछ गोदामाजी, र हामी त्यही श्रवण गर्दैछौँ गोदामाजीको काखमा बसेर गोदामाजीको परम अनुग्रहले कृपाले, आमाको परम अनुग्रह कृपाले हामी के गर्दैछौँ? आमाको त्यो अनुभवलाई, आमाको त्यो भावनालाई अलिअलि आस्वादन गर्दैछौँ उहाँकै कृपाले। पहिलो पासुरममा गोदामाजीले समस्त ब्रजवासिनीहरूलाई, गोपिनीहरूलाई बोलाउनु भयो, आह्वान गर्नुभयो, हैन? स्नान गर्नको लागि, व्रतको स्नान गर्नको लागि आह्वान गर्नुभयो। यहाँ स्नान भनेको भगवत अनुभव हो र त्यसको स्वापदेशमा भागवत अनुभव, आचार्य निष्ठा, आचार्य अनुभव हो। त्यसको लागि बोलाउनु भयो, गोपिनीहरूलाई बोलाउनु भयो। यहाँ गोपिनीहरूलाई बोलाउनु भनेको परम ज्ञानी आलवारहरूलाई बोलाउनु हो। आलवार कोटिका महाज्ञानीहरूलाई बोलाउनु हुँदैछ सखीको रूपमा गोदामाजीले। र पहिलो गाथामै अत्यन्तै अद्भुत वाणी बोल्नु भएको छ, अत्यन्तै अद्भुत। पहिला त समयको प्रशंसा गर्नुभयो, समयको प्रशंसा गरेर गोपीहरूलाई आह्वान गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, हैन? त्यस पछाडि भगवत चर्चा गर्नुहुन्छ। हाम्रो उद्देश्य भनेको, हाम्रो लक्ष्य भनेको, हाम्रो व्रतको लक्ष्य भनेको भगवान हुनुहुन्छ, केवल भगवान, लक्ष्य भगवान हुनुहुन्छ। नन्दगोपन कुमरन यशोदै इळम सिंहम कार्मणि चेङ्गण कदिर मुगम मुगत्तान कदिर है कार्मणि चेङ्गण, कालमेघ जस्तो भगवान हुनुहुन्छ। हाम्रो लक्ष्य भनेको, हाम्रो व्रत भनेको त्यो हो। नारायण नमक्के परै तरुवान, हामीलाई हाम्रो परै परै भनेको पुरुषार्थ, हामीलाई हाम्रो पुरुषार्थ केवल नारायणले मात्रै दिन्छ, नारायणले मात्रै दिनुहुन्छ, नारायणले मात्रै र हामीलाई नै मात्रै दिनुहुन्छ, हैन? नन्दगोपन कुमारन भनेको नारायण नै हो। त्यसैले यहाँ के भन्नुभयो भने उपाय र उपेय केवल ईश्वर हो, नारायण नै हो भन्नुभयो। नारायण नै हो उपाय पनि र उपेय पनि, हैन? यो व्रत हामीलाई गराउँदैछ कसले? कसले गराउँदैछ? यो व्रतको लिडर को छ? नन्दगोपन कुमारन नारायण नै छ। अनि अन्तिममा फल कसले दिन्छ? नारायणले नै दिन्छ। नारायण नै नमक्के, नारायणले नै दिन्छ नि फल हामीलाई। त्यसैले उपाय पनि नारायण र दिनेवाला फल पनि, पाउनेवाला फल पनि नारायण नै हो। यो अद्भुत वाणी बोल्नुभयो। र नारायण भनेको आचार्य नै हुनुहुन्छ, नारायण भनेको आचार्य नै हुनुहुन्छ। त्यसैले फल पनि आचार्य, उपाय पनि आचार्य, फल पनि आचार्य। सबरीले के भन्नुभयो, हैन? सबरी भगवान आउनुभयो, भगवान मिल्नुभयो त्यो आश्रममा, आश्रममा भगवान राम जानुभयो, मिल्नुभयो। सबरी भन्नुहुन्छ, प्रभु मैले हजुरको दर्शन गरिहालेँ, अब म जान्छु। कहाँ जान्छौ? म स्वयं राम आएको छु, म स्वयं राम तिम्रो अगाडि आएँ, अब मलाई छोडेर कहाँ जान्छौ? जीवनभर जसको मैले उपासना गरेँ, जुन चरणारविन्दको मैले उपासना गरेँ जीवनभर, म त्यही चरणारविन्द समक्ष जान्छु। जहाँ छन् ती चरणारविन्द म त्यहीँ जान्छु, हैन? मतङ्ग ऋषि मेरा आचार्यको चरणारविन्द समक्ष म जान्छु, जहाँ छन् ती चरणारविन्द म त्यहीँ जान्छु भन्नुहुन्छ। उपाय पनि उपेय पनि आफ्नो आचार्यको चरणारविन्द, हैन? यो सबभन्दा अन्तिम पराकाष्ठा हो। यो भक्तिको पराकाष्ठा, यो लक्ष्य, यो अध्यात्मको पराकाष्ठा यही हो। बुझ्नुभयो नि? अध्यात्मको पराकाष्ठा भनेको आचार्य हुनुहुन्छ। भगवान भन्दा पनि अझै पर, भगवान भन्दा पनि अझै पर, अझै पर, अझै विलक्षण त्यो प्राप्य वस्तु क्या, भगवान भन्दा पनि अझै विलक्षण प्राप्य वस्तु भनेको आचार्यको चरणारविन्द, आचार्यका चरण नै हो। त्यही बताउनुहुन्छ। पहिलो गाथामा त्यो बताउनु भयो। दोस्रो गाथामा समस्त ज्ञानीहरूलाई बोलाउनुहुन्छ र शास्त्र वश्य बनाउनुहुन्छ। शास्त्र वश्य, शास्त्रको आदेशलाई पालन गर्ने त्यस्ता महापुरुषहरूलाई बोलाउनुहुन्छ। सारा पृथ्वीमा रहने समस्त पुरुष मनुष्यहरूलाई बोलाउनुहुन्छ र शास्त्र वश्य बनाउनुहुन्छ दोस्रो गाथामा। अब आज तेस्रो गाथा हो। आजको यो गाथामा पनि गोदामाजीले धेरै नै विलक्षण वाणी बोल्नुहुन्छ। हामीले यो व्रत गर्यौँ भने, यो अनुष्ठान गर्यौँ भने, यो व्रत स्नान गर्यौँ भने हामीले सामान्य सुख मिल्दैन।
हामीले सामान्य फल मात्रै पाउँदैनौँ, हामीले धेरै ठुलो फल प्राप्त गर्छौँ, धेरै ठुलो फल पाउँछौँ हामीले। र त्यो धेरै ठुलो सुख, धेरै ठुलो ठुलो फल सँगसँगै सानातिना सांसारिक फल पनि हामी पाउँछौँ, सांसारिक फल पनि आफै आउँछन्, त्यो बताउनु भयो। आउनुहोस्, आजको तृतीय गाथामा प्रवेश गर्नुभन्दा अगाडि गोदामाजीको अत्यन्तै मधुर मिठो कीर्तन गरौँ। कीर्तन गरेर आफ्नो मनलाई एकाग्र बनाऊँ। त्यस पछाडि हामी गाथामा प्रवेश गर्नेछौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय। जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय रङ्ग जय श्री रङ्ग जय गोदा जय श्री गोदा ह ह। श्री गोदा रङ्गमन्नार भगवानको। ஓங்கி உலகளந்த உத்தமன் பேர் பாடி நாங்கள் நம் பாவைக்கு சாத்த நீராடினாள் திங்கிரி நாடெல்லாம் திங்கள் மும்மாரி பெய்து ஒங்கு பெரும் சன்னல் ஊடு கலுகள புங்குபடை போதில் பொறிவண்டு கண் படுப்ப தெங்காதே பொக்கிருந்து சீர்த்த முளை பட்டி வாங்க குடம் நிறைக்கும் படல் பெரும் பசுக்கள் நீங்காத செல்வம் நிறைந்தேலோ ரெம்பாவாய். यो तिरुप्पावैको तेस्रो पासुरम, तेस्रो गाथा, 30वटा गाथाले बनेको तिरुप्पावै वेदको बीज नै हो। ती 30वटा गाथाको यो तेस्रो गाथा द्रविड भाषामा गोदामाजीले हाम्रो लागि गाइदिनु भएको यो गाथा हो। आउनुहोस् सरसर्ती हामी नेपालीमा श्रवण गरौँ, शब्दार्थ श्रवण गरौँ, के भन्नुभयो आजको गाथामा। ओङ्गी उलगळन्द उत्तमन पेर पाडी, ओङ्गी बढेर माथि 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 बढेर ठुलो भएर बढेर उलग 14 भुवनलाई अलन्द नाप्ने नाप्ने 14 भुवनलाई नाप्ने, बढेर 14 भुवनलाई पुरा ब्रह्माण्डलाई नाप्ने उत्तमन पेर पाडी उत्तम पुरुषको नामलाई गाएर भनेको वामन भगवान त्रिविक्रम भगवानलाई गाएर। नाङ्गल नम्पावैको चाट निराडिनाल, नाङ्गल नम्पावैको हामीहरूले हाम्रो व्रतको लागि व्रतको बहानाले, व्रतको एउटा बहानाले स्नान गऱ्यौँ भने, व्रत गरेर माने व्रत गर्नको लागि स्नान गऱ्यौँ भने के हुन्छ त? तिङ्गन्री नाडेलाम तिङ्गल मुम्मारी पेदु। तिङ्ग भनेको दोष, कमी, दोष अथवा कमी। तिङ्ग इन्द्र भनेको रहँदैन, रहित, दोष रहँदैन, कमी रहँदैन, कुनै दोष रहँदैन। तिङ्गन्री नाडेलाम, नाडु भनेको देश, देशमा के हुन्छ? तिङ्गल मुम्मारी पेदु, तीनपल्ट वर्षा हुन्छ, महिनामा तीनपल्ट वर्षा हुन्छ देशमा। अङ्गुपेरु स्यान्डल उडु कयलुगड, अनि त्यो सस्य अनाज बालीको त्यो पौधा, बालीको बिरुवाहरू, धानको गाछ भनौँ न, अत्यन्तै बढेर त्यो पनि आकाश छुनेवाला हुनेछ। आकाश छुन्छ त्यसले, त्यो बालीले पनि, त्यो धानले पनि, अनाजले पनि पुरा खेत पानीले भरिनेछ। अनि त्यहाँ माछाहरू खेल्नेछन्, माछा पनि अत्यन्त, माछाको पनि वृद्धि हुनेछ, त्यहाँ माछै माछा हुनेछन्, ती माछाहरू त्यहाँ उछालिन्छन्, क्या त्यहाँ खेल्छन्, माछाहरू रमाउँछन्। पुङ्गोबाटै पोदिल पोरिबन्डु कन्पडुप्प तेङ्गादे पुक्रुन्दु सिर्त मुलै पट्टिवाङ्ग। त्यस पछाडि के हुन्छ भन्दा त्यहाँ फुलहरू पनि प्रशस्त हुनेछन्। ती फुलहरूमध्येमा कुवलय नाम गरेको पुष्प, कुवलय नाम गरेको पुष्प हुनेछ। त्यो पुष्पमा भ्रमराहरू आएर बस्नेछन् र त्यहीँ सुत्नेछन्, रसपान गर्दा गर्दै त्यहीँ सुत्नेछन्। तेङ्गादे पुक्रुन्दु सिर्त मुलै पट्टिवाङ्ग। त्यति मात्रै होइन, गाईहरूको पनि वृद्धि हुनेछ, गोधनको पनि वृद्धि हुनेछ। ती गाईहरू गोठभित्र प्रवेश गर्नेछन् अनि तिनीहरूको थुनमा अलिकति छुने बित्तिकै यसरी दुधको धारा बग्नेछ, यसरी दुधको धारा बग्नेछ। ती उदार गाईले यति धेरै दुध दिनेछन्। कुडम नरे कुम्बर्ल पेरुम पसुक्कल, पशुम, पशु भनेको गाई, ती उदार गाईहरूले यति धेरै दुध दिनेछन् कि यति धेरै धेरै दुध दिनेछन् कि त्यो घडा भरिन्छ, धेरै धेरै घडाहरू भरिन्छन्, कलशहरू भरिन्छन्। निङ्गाद सेल्वम निरेन्देलो रेम्बावाय। त्यति मात्रै होइन, हामीले एउटा ठुलो उज्जीवनको ऐश्वर्य पनि प्राप्त गर्नेछौँ। सेल्वम भनेको सम्पत्ति, ऐश्वर्य। कस्तो सम्पत्ति? तिङ्गाद भनेको अविच्छिन्न सम्पत्ति, अविच्छिन्न कहिले पनि नाश नहुने त्यो सम्पत्तिलाई पनि हामीले प्राप्त गर्नेछौँ भन्नुभयो। अन्तिममा शाश्वत वास्तविक सम्पत्ति प्राप्त गर्नेछौँ भनेर भन्नुभयो। अन्तिममा वास्तविक सम्पत्तिलाई देखाउनु भयो अन्तिममा, र त्यो नै सम्पत्ति हो, त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हो, शाश्वत सम्पत्ति, कहिल्यै नाश नहुने सम्पत्ति। र योभन्दा अगाडिका जुन ऐश्वर्य बताउनु भयो, जुन सम्पत्ति बताउनु भयो, अगाडिका सम्पत्ति, संसारका सम्पत्तिहरू, ती आफै प्राप्त हुने सम्पत्ति हुन्, होइन? ठुलो सुखको पछाडि लाग्ने हो भने सानातिना सुखहरू ती आफै आउँछन्। ठुलो सुख भने ठुलो फलको पछाडि लाग्ने हो भने सानातिना फलहरू ती आफै प्राप्त हुन्छन् अरे। सबभन्दा ठुलो फल भनेको ईश्वर हो, भगवान हो, मोक्ष। सबभन्दा ठुलो फल भनेको मोक्ष नै हो नि, होइन? चरम पुरुषार्थ, परम पुरुषार्थ भनेको मोक्षलाई नै बताएको छ शास्त्रले। मोक्षको मार्गमा चल्ने हो भने, ईश्वरको मार्गमा, भगवानको मार्गमा चल्ने हो भने संसारका सुखहरूको लागि कुनै प्रयत्न गर्नु पर्दैन, ऐश्वर्यको लागि कुनै प्रयत्न गर्नु पर्दैन, ती आफै प्राप्त हुन्छन्। भगवानले कृपा गरेर आफै दिनुहुन्छ। भक्तवत्सल भगवानको प्रारब्धमा छ भने दिनुहुन्छ भगवानले, प्रारब्धमा छैन भने पनि त्यो प्रारब्धलाई कसो कसो गरेर मिलाएर पनि भगवानले दिनुहुन्छ। भक्तवत्सल भगवानको एकदम अकाट्य सत्य हो यो, बुझ्नुभयो नि? प्रारब्धलाई पनि यताउता गरेर कसरी हुन्छ मिलाएर आफ्ना प्यारा भक्तलाई यति दिनुहुन्छ भगवानले, यति दिनुहुन्छ भगवानले। भगवानका चार हात छन् हेर्नु। चतुर्णाम पुरुषार्थानाम दाता देवश्चतुर्भुज। चारै प्रकारको पुरुषार्थ दिनेवाला त केवल नारायण मात्रै हो, अरूले दिँदैन। त्यसैले नारायणका चार भुजा छन्, चतुर्भुज हुनुहुन्छ भगवान। किन चारै पुरुषार्थ दिनु परेन? मोक्ष त दिनु नै हुन्छ, मोक्षका अधिष्ठाता देवता त हो नै हो नारायण, अरू पनि पुरुषार्थ दिनुहुन्छ, धर्म अर्थ काम पनि दिनुहुन्छ भगवानले। त्यसैले चार हात। दुईटा मात्रै हात थिए भने, प्रभुका दुईटा मात्रै हात थिए भने के हुन्थ्यो? धर्म र काम दिनुभयो भगवानले भने धर्म र काम दुईटा हातले त दुईटै चित्त दिनु पर्यो नि, होइन? धर्म अथवा काम, अर्थ र मोक्ष त रह्यो त फेरि त्यो दिन त फेरि पर्खिनु पर्यो। अब कहिले दिनुहुने भगवानले? त्यो बाँड्दा बाँड्दै कति समय लाग्छ, कति युग बित्छ भगवानको, अनन्तकालसम्म बित्छ भगवानले ती दुईटा चिज बाँड्दा बाँड्दै, अरू दुईटा कहिले दिने? अथवा मोक्ष र धर्म दिनुभयो दुईटा हातले भने अब काम र अर्थ त रह्यो त फेरि, काम पनि रह्यो अर्थ पनि रह्यो, त्यो चाहिँ कहिले दिने त? त्यसैले भगवानले चतुर्भुज धारण गर्नुभयो, चार हात धारण गर्नुभयो भगवानले चारै प्रकारको पुरुषार्थ दिनको लागि। धर्म अर्थ दुईटा हातले, काम मोक्ष अरू दुईटा हातले, यसरी दिनुहुन्छ भगवानले। त्यसैले चतुर्णाम पुरुषार्थानाम दाता देवश्चतुर्भुजः, चतुर्भुज भगवान चारवटा पुरुषार्थ दिनेवाला भगवान। त्यसैले हेर्नु, सांसारिक भोग ऐश्वर्यको लागि चिन्ता गर्नु पर्दैन वैष्णवले। भोजनको लागि, वस्त्रको लागि, वासस्थानको लागि चिन्ता गर्नु पर्दैन वैष्णवले कहिले पनि, चिन्तै गर्नु पर्दैन। जगतलाई पाल्ने ईश्वरले एउटा कमिलालाई घर दिनुभएको छ, त्यो एउटा कमिलोलाई बस्ने ठाउँ घर दिनुभएको छ, भोजन दिनुभएको छ भगवानले भने प्यारा वैष्णवहरूलाई के भगवानले भोकै राख्नुहुन्छ कहिले? नाङ्गै राख्नु होला कहिले? होइन? बिना छत कहिले सुताउनु होला? आजसम्म कहिले कोही भोकै रह्यो? हामी कहिले भोकै बस्यौँ? कहिले कुनै दिन नाङ्गै हिँड्यौँ हामी? छैन नि। छतमा हामी माने बाहिर आकाशमा चौरीमा अथवा जङ्गलमा कहीँ सुत्नु परेको छ हामीले, त्यो त्यस्तो विपत्ति आएको छ? छैन। अनि के अब अगाडि आउला? कहिल्यै आउँदैन। यसको चिन्तै गर्नु पर्दैन, होइन?
त्यसैले गोदामाजीले सबभन्दा पहिला पहिला सांसारिक ऐश्वर्य बताउनु भयो। हामीले यो व्रत गऱ्यौँ भने यस्तो यस्तो ऐश्वर्य भगवान्ले दिनुहुन्छ हामीलाई भनेर भन्नुभयो। र अन्तिममा निङ्गाद सेल्वम निरन्देलो, निङ्गाद सेल्वम अविच्छिन्न ऐश्वर्य, कहिले नसकिने ऐश्वर्य हैन। संसारका ऐश्वर्य भोगहरू सकिन्छन्, अन्तिममा आफ्नो शरीर सकेपछि त सकिन्छ नि हैन। यदि सकिएन भने पनि शरीर सकिएपछि त सकियो नि, परन्तु त्यो निङ्गाद सेल्वम भनेको चाहिँ शरीर सकिएपछि पनि सकिँदैन, त्यो आत्माको सम्पत्ति हो। यसरी बताउनु भयो। ठुलो सुख, सबभन्दा ठुलो सुख, सबभन्दा ठुलो फलको पछि लाग्ने त्यो भनेको भगवान हुनुहुन्छ, त्यो भनेको कृष्ण हुनुहुन्छ, भगवान श्रीमन नारायण हुनुहुन्छ, आचार्य हुनुहुन्छ हैन। अरू सबै आफै मिल्छन्। ओङ्गी उलगडन्द उत्तमन पेर पाडी, ओङ्गी उलगडन्द उत्तमन पेर पाडी, बढेर धेरै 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 ठुलो भएर 14 भुवनलाई नाप्नेवाला भगवान उत्तम पुरुषको हामीले गान गर्यौँ भने, गान गरेर व्रत स्नानको लागि, माने व्रतको बहानाको लागि स्नान गर्यौँ भने, हेर्नुहोस् यहाँ स्नान भनेको भगवत अनुभव हो, आचार्य अनुभव हो होइन। अब हेर्नु, भगवानले 14 भुवनलाई नाप्नु भएछ क्या। भगवानले 14 भुवनलाई नाप्नु भयो। सबभन्दा पहिला त सानो बामन बनेर जन्मिनु भयो भगवान, बामन बनेर प्रकट हुनुभयो। अनि त्यही बामनबाट विशाल बन्नुभयो, त्रिविक्रम बन्नुभयो होइन। 14 भुवनलाई नापिदिनु भयो भगवानले। भगवानले किन नाप्नुभयो? नाप्ने के कारण पर्यो भगवानलाई? कुन उद्देश्यले नाप्नुभयो भगवानले 14 भुवनलाई? बलिसँग मागेर नाप्नुभयो, बलिलाई उद्धार गर्नको लागि, त्यो पनि हो, ठिकै छ। इन्द्रलाई त्यो आफ्नो पद वापस गरिदिनको लागि त्यो पनि ठिकै छ, त्यसलाई पनि मान्यौँ हामीले, ठिक छ। शास्त्रमा आउँछ, पुराणहरूमा आउँछन्, मान्नै पर्छ हामीले, ठिक छ। परन्तु पुराणमा पनि अत्यन्तै लुकेको, पुराणमा पनि ध्वनिको रूपमा मात्रै रहेको त्यस्तो चिज बताउनुहुन्छ हाम्रा पूर्वाचार्यहरू, हाम्रा आलवारहरू। भगवान्ले त्यो नाप्ने उद्देश्य अर्कै थियो, भगवान्ले 14 भुवनलाई नाप्ने उद्देश्य अर्कै थियो, जुन उद्देश्य कुनै ऋषिमुनिले बताउन सक्नु भएन, पुराणमा प्रष्ट रूपले बताउन सक्नु भएन कुनै ऋषिमुनिहरूले। न पराशर ऋषिले बताउन सक्नुभयो, न व्यासजीले बताउन सक्नुभयो। त्यो उद्देश्य, भगवानको त्यो लक्ष्य होइन, त्यो नाप्ने लक्ष्य, नाप्ने उद्देश्य कुन प्रयोजनले नाप्नुभयो भगवानले, त्यो चाहिँ हाम्रा आचार्यले बताउनुहुन्छ, पूर्वाचार्यले। भगवानलाई अनायास सबैलाई आफ्नो चरण प्रदान गर्ने इच्छा भयो अरे, बुझ्नुभयो नि? अनायास सबैलाई, सबैलाई, जडलाई पनि चेतनलाई पनि, सावधान होस् अथवा असावधान होस्, जस्तो सुकै अवस्थामा होस्, कण कणलाई का परमाणु परमाणुलाई आफ्नो चरणारविन्द दिने इच्छा भएछ, आफ्नो चरण रज प्रदान गर्ने इच्छा भएछ भगवानलाई। अनि नाप्नु भयो। त्यो चरण फैलाउँदाखेरि, त्यो पुरै ब्रह्माण्ड नाप्दाखेरि केही पनि बाँकी रहेन क्या, सब कण कणलाई भगवानले छोएर नाप्नु भयो। भगवान ईश्वर सबैले पाउनुभयो भगवानको चरणारविन्द, भगवानको चरणको रज सबैले पाए, सबैले, चाहे सुतेको अवस्थामा होस्, चाहे जाग्रत अवस्थामा होस्, जस्तो सुकै अवस्थामा होस्, चाहे पशु, चाहे पक्षी, चाहे कीट, चाहे पतङ्ग होइन, चाहे जड वस्तु होस्, सबले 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 भगवानको चरणारविन्दलाई पाए। अब मेरो लक्ष्य पुरा होला कि नहोला भन्ने थियो भगवानलाई। एउटा भय चाहिँ थियो क्या, त्यो बामन बन्दाखेरि, बामन त्यो लक्ष्यले आएको भगवान बामन बन्दाखेरि मेरो त्यो लक्ष्य पुरा होला कि नहोला, कण कणलाई परमाणु परमाणुलाई मेरो चरणारविन्द अनायास नै दिने मेरो त्यो लक्ष्य पुरा होला कि नहोला भन्ने एउटा भय थियो भगवानलाई। जानुभयो माग्नको लागि, 3 पग भूमि माग्नको लागि जानुभयो, बलि महाराजको यज्ञमा जानुभयो, गएर याचना गर्नुहुन्छ, माग्नुहुन्छ, मलाई 3 पाइला भूमि दिनु। पहिला त बलिले भन्नुहुन्छ के चाहियो, गाउँै गाउँ चाहियो कि स्वादिष्ट भोजन चाहियो कि गरगहना चाहियो कि, गाई चाहियो कि, अथवा सुन्दर कन्या चाहियो कि, के चाहियो माग्नुहोस्, माग्नुहोस्। यस्तो सुन्दर ब्रह्मचारी ब्राह्मण आजसम्म मैले कहिले देखेकै थिइनँ, माग्नुहोस्, छिटो माग्नुहोस्। भगवान्ले भन्नुभयो मलाई केही पनि चाहिँदैन, मेरै गोडाले म नाप्छु, 3 पाइला जमिन दिनु, 3 पाइला जमिन दिनु। हैन? बलि भन्छन् अरे ब्राह्मण के माग्छौ यस्तो, अरू माग, अरू माग, अरे तिनटै लोक माग तिमी, म दिन्छु, तिनटा द्वीप माग म तिमी दिन्छु, के मागेको तिमीले यो 3 पाइला भूमि? भगवान चकित हुनुभयो, अरे म त समक्ष कोही माग्न आयो भने तथास्तु भनिहाल्छु, यो त अरे मभन्दा अगाडि मभन्दा बढेर निस्क्यो, अझै माग, अझै माग, अझै माग भन्छ यो त। बाप छक्क पर्नुभयो भगवान पनि। तथास्तु भन्नुपर्ने, दिएँ भन्नुपर्ने होइन, अझै माग भन्छ, मभन्दा बढेर दाता पनि निस्क्यो त यो त। भगवानै छक्क पर्नुभयो बलिदेखि, होइन? अब अन्तिममा बलिले दिनुभयो, 3 पाइला भूमि दिनुभयो। दिन्छु भनेर, बस दिन्छु भनेर सङ्कल्प गरिसकेपछि यसरी हुँदैन, सङ्कल्प गर्नुपर्छ महाराज। अझै पनि भएछ भगवान्लाई, यसले दिन्छ दिँदैन र मेरो लक्ष्य पुरा हुन्छ हुँदैन, अझै भएछ, सङ्कल्प गर्नुपर्छ, त्यसै हुँदैन। हातमा जल लिएर सङ्कल्प, जब जल लिए बलिले, जल लिएपछि त भगवान यति प्रसन्न हुनुभयो, मेरो लक्ष्य पुरा भयो भनेर अब बढ्नु भएछ भगवान र त्रिविक्रम बढ्नु भएछ भक्तवत्सल भगवानको त्यो खुसीले बढ्नुभयो भगवान, क्या मेरो लक्ष्य पुरा भयो, चराचर जगतलाई, जड चेतन सबैलाई, कण कण परमाणु परमाणु सबैलाई मैले आज आफ्नो चरणारविन्द दिन पाउने भएँ, मेरो चरण रज प्रदान गर्न पाउने भएँ भनेर त्यो हर्षले भगवान बढ्नुभयो। बढ्दा बढ्दै बढ्दा बढ्दै बढ्दा बढ्दै पुरै ब्रह्माण्ड रूप बन्नुभयो भगवान। यति छिटो बढ्नुभयो, यति छिटो नाप्नु भएछ त्यो चरणारविन्दलाई। त्यो हातमा जल आएको थियो, साथसाथमा भगवानको चरणमा पनि पानी आएछ, त्यति छिटो पुर्याउनु भएछ माथि ब्रह्मलोकमा, ब्रह्माजीले चरण प्रक्षालन गरिहाल्नुभयो त्यति छिटो है। यसरी नाप्नुभयो भगवानले पुरा ब्रह्माण्डलाई, जगतलाई। त्यस्तो ब्रह्माण्डलाई, 14 भुवनलाई नाप्नेवाला उत्तमन पेर पाडे उत्तम पुरुषको नाम हामी गाउने छौँ भन्नुहुन्छ यहाँ गोदामाजी। उत्तम पुरुष भगवान नै त हो नि। भगवान उत्तम पुरुष हुनुहुन्छ। संसारमा 4 प्रकारका मनुष्यहरू हुन्छन् अरेका, 4 प्रकारका व्यक्तिहरू हुन्छन् अरे संसारमा। उत्तम कसलाई भन्ने त हैन, 4 प्रकारका मनुष्य हुन्छन् हैन। अधमा अधम, सुन्नु है, अधमा अधम, अधम, मध्यम र उत्तम। अधमा अधमको बारेमा अन्तिममा भनौँला कस्तोलाई भन्ने भनेर। अधम कसलाई भन्ने? अर्काको काम बिगार्ने, आफ्नो स्वार्थको लागि अर्काको कार्य बिगार्ने, आफ्नो स्वार्थको लागि हैन, आफ्नो स्वार्थको लागि अर्काको स्वार्थलाई समाप्त गरिदिने, खुट्टा तान्ने हैन, अगाडि बढ्न नदिने हुन्छ नि त्यस्तो प्रवृत्ति होइन। तिनीहरू अधम कोटीमा आउनुहुन्छ, अधम कोटीमा। अर्काको स्वार्थ, अर्काको कार्य नबिगारिकन आफ्नो स्वार्थ बनाउने, आफ्नो स्वार्थ नबिगारिकन अथवा अर्काको कार्य गरिदिने, बुझ्नुभयो नि? आफ्नो स्वार्थ नबिगारिकन अर्काको पनि कार्य गरिदिने उहाँहरू हुन्छ मध्यम कोटिको हुनुहुन्छ। आफ्नो कार्य बिगारेर पनि, आफ्नो स्वार्थ बिगारेर पनि अर्काको कार्य बनाइदिने, त्यस्ता व्यक्तिहरू उत्तम कोटीमा आउनुहुन्छ, उत्तम कोटीमा, बुझ्नुभयो? अनि अधमा अधम चाहिँ कस्तो भन्दा आफूले घाटा सहेर पनि, आफ्नो स्वार्थ बिगारेर पनि, आफ्नो कार्य बिगारेर पनि अर्काको कार्य बिगार्ने, बरु आफ्नो कार्य बिग्रे बिग्रोस्, अर्काको चाहिँ बिग्रिनै पर्छ। तिनीहरू अधमा अधम कोटीमा पर्छन् क्या तिनीहरू। भगवान उत्तम हुनुभयो यहाँ। कसरी उत्तम हुनुभयो? भगवान त ठग्नु भएको छैन। कसरी उत्तम? ठग्नु भएको छ। एउटा बोल्नुभयो एउटा, गर्नुभयो अर्कै। मेरा यी साना गोडाले नाप्छु, यी साना गोडाले नापेर जति हुन्छ त्यति तीन पाइला जमिन दिनु भनेर माग्नुभयो। माग्ने बेलामा नाप्दाखेरि चाहिँ पुरै ब्रह्माण्ड बन्ने, नाप्ने बेलामा धोका गर्नुभयो नि भगवान्ले, धोका दिनुभयो नि बलिलाई, त्यो त उत्तम होइन त भन्दा त्यस्तो होइन। जगतलाई, ब्रह्माण्डलाई आफ्नो चरणको रस दिनु हुँदैछ भगवान्ले।
बलिको स्वयं कल्याण गर्नुहुँदैछ भगवानले। कसरी कल्याण गर्नुहुँदैछ? बलिको त द्वारपाल बन्नुहुँदैछ भगवान। देवताहरूले पनि अत्यन्तै चाहने त्यो लोक सुतल लोक दिनुहुँदैछ, त्यस्तो ऐश्वर्य छ सुतल लोकमा भगवानले। अनि इन्द्रको त्यो राज्य फर्काउनु हुँदैछ भगवानले। कत्रो कार्य गर्नुहुँदैछ भगवान, आफ्नो काम बिगारेर गर्नुहुँदैछ नि, ध्यान दिनुहोला। आफ्नो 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 स्वार्थ बिगारेर गर्नुहुँदैछ। कसरी बिगार्नु भगवानले? त्यो बामपुड्केलाई कसैले पनि मन पराउँदैन। हेर्नुहोस्, बाहुन्ने हुन्छ नि, बाहुन्ने बामपुड्के, त्यस्तो बामपुड्केलाई त्यस्तो रूपलाई कसले मन पराउँछ? कसैले मन पराउँदैन। त्यस्तो रूप बनाउनु भयो, त्यस्तो सुन्दर प्रभु भगवान, अखिल कोटि ब्रह्माण्ड नायक प्रभु होइन, त्रिभुवन सुन्दर प्रभु, त्यस्तो प्रभुले एउटा बाहुन्ने अत्यन्तै त्यो लज्जित, विगर्हित, निन्दित त्यस्तो रूप बनाउनु भयो भगवानले। अनि माग्नुभयो, याचना गर्नुभयो। माग्ने काम राम्रो होइन। माग्ने बित्तिकै व्यक्तिको, मनुष्यको त्यो महत्त्व घटिहाल्छ, तुरुन्तै घटिहाल्छ, त्यतिखेरै घट्छ। कसैसँग केही माग्नु हुँदैन, याचना गर्नु हुँदैन। आफ्नो लागि, भगवानको लागि जति मागे पनि भयो, केही भएन। भगवानको लागि मागे भयो, परन्तु आफ्नो लागि केही कसैले पनि माग्नु हुँदैन। माग्ने बित्तिकै त्यही क्षण हेर्नुहोस्, कसैको अगाडि याचना गरिन्छ भने नि, याचना गरिन्छ कसैको अगाडि भने त्यही क्षण उसको महत्त्व घटिहाल्यो, घटिहाल्यो, हेर्ने नजर अर्कै हुन्छ, बुझ्नुभयो नि। त्यसैले माग्नु याचना गर्नु हुँदैन। त्यस्तो कार्य ईश्वरले गर्नुभयो, भगवानले गर्नुभयो। अखिल कोटि ब्रह्माण्ड नायकले, दुवै विभूतिको नायक प्रभुले एउटा राक्षससँग गएर माग्नुभयो, याचना गर्नुभयो, तीन पाइला मलाई जमिन दिनु न भनेर। त्यस्तो विगरित कार्य गर्नुभयो। त्यस्तो आफ्नो महत्त्वलाई घटाई घटाई, आफ्नो त्यस्तो महिमालाई घटाई घटाई होइन, त्यो त्यत्रो कार्य गर्नुभयो, देवताको कार्य गर्नुभयो, चराचर जगतको कार्य गर्नुभयो, बलिकै कार्य गर्नुहुँदैछ यहाँ। त्यसैले उत्तम पुरुष, भगवान उत्तम पुरुष हुनुहुन्छ। त्यस्तो उत्तम पुरुषको नाम हामी गाउनेछौँ। पेर पाडी नाम गाएर, अनि नाम गाएर नाङ्गल नम्पावैको चाट निराडिनाल। नाङ्गल भनेको हामीहरू, हामीहरूले नम भनेको हाम्रो, पावै भनेको त्यो व्रत, हामीले हाम्रो यो व्रत गऱ्यौँ भने हाम्रो, यहाँ पनि हाम्रो व्रत भन्नुहुन्छ। हाम्रो व्रत भनेको यो सामान्य व्रत होइन, भगवानको व्रत हो, भगवान सम्बन्धी भगवत प्राप्तिको लागि गरिने व्रत हो यो, भगवानको प्रीतिको लागि गरिने व्रत हो। त्यसैले हाम्रो व्रत हो यो। संसारीहरूले अरू व्रत गर्लान्, संसारीहरूले अरू व्रत गर्लान्, परन्तु धनुर्मासको व्रत त केवल हाम्रो हो, हाम्रो, बुझ्नुभयो नि। हामी रामानुजीहरूको हो धनुर्मास व्रत त। अरूले आदरले हेर्नुहुन्छ, गर्नुहुन्छ होइन, उहाँहरू धन्य हुनुहुन्छ। उहाँहरू पनि गोदामाजीको दायराभित्र, गोदामाजीको कृपाको भित्र पर्नु नै हुन्छ, नपर्ने छैन, नपर्ने कुरै छैन होइन। र यो व्रत भनेको यो हाम्रो व्रत, गोदामाजीले हाम्रो भन्नुहुँदैछ क्या यहाँनिर। भागवतको वैष्णवको व्रत हो यो नम्पावैको। यो व्रतको बहानाले चात निराडिनाल हामीले स्नान गऱ्यौँ भने, स्नान भनेको भगवत अनुभव हो, त्यसको स्वापदेशमा आचार्य अनुभव, भागवत अनुभव, वैष्णवको अनुभव हामीले गऱ्यौँ भने के हुन्छ भन्दा तिङ्ने नाडेलाम तिङ्गल मुम्मारी पेदो। तिङ्ग भनेको दोष, कमी, इन्द्री भनेको रहँदैन, दोषरहित हुन्छ के यो पृथ्वी, पुरा पृथ्वी। शास्त्रमा के आउँछ थाहा छ? यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ते व्याधि दुर्भिक्ष तस्करा। यत्राष्टाक्षर संसिद्धो, जहाँ अष्टाक्षर मन्त्र जप्ने ज्ञानी पुरुषहरू बस्नुहुन्छ नि, जहाँ अष्टाक्षर मन्त्रका अधिकारी जो पुरुषहरू जहाँ रहनुहुन्छ, त्यस्ता महापुरुषहरू, त्यस्ता महानुभावहरू जहाँ रहनुहुन्छ, त्यो स्थानमा कहिले पनि व्याधि हुँदैन अरे, दुर्भिक्ष हुँदैन अरे, तस्करहरू त्यहाँ लाग्दैनन् अरे। त्यहाँ त्यो ठाउँमा ऐश्वर्यले, सम्पत्तिले सम्पन्न हुन्छ त्यो स्थान, त्यो क्षेत्र, त्यो देश होइन। हामी त्यस्तो व्रत गर्दैछौँ अनि दुर्भिक्ष हुँदैन, तिङ्ग दोष हुँदैन। बालीमा लाग्ने दोष हुन्छ, हेर्नु, बालीमा दोष लाग्छ, बालीमा, अनाजमा, बालीमा, फसलमा दोष लाग्छ, किरा लाग्छन्, चराले आएर खान्छ, कहिले अतिवृष्टि हुन्छ, कहिले अनावृष्टि हुन्छ, मुसा लाग्छन् कहिले, होइन, त्यो सलह आउँछ, सलह लाग्छ कहिले, कालीपोके लाग्छ कहिले, के के हुन्छ नि, कालीपोके, राते राते के के लाग्छ नि, हौसिने के के हुन्छ नि, यी सबै रोग हुन्, बालीका रोग हुन्, होइन। यस्तो केही पनि हुँदैन, होइन। छवटा इति बाधा हुन्छन् अरे, छवटा इति बाधा, जसलाई इति बाधा भनिन्छ क्या, इति बाधा। यी छवटा इति बाधा के के हुन्? शास्त्रकारले शास्त्रमा बताउनुहुन्छ, अतिवृष्टि रनावृष्टिर मूषका शलभा शुका अति क्रूराश्च राजाना षडेता इतय स्मृताः। बुझ्नुभयो? यी छवटा इति बाधा हुन् अरे, बालीमा लाग्ने बाधाहरू के के हुन् भन्दा अतिवृष्टि, अतिवृष्टि हुनु, धेरै पानी परेर खत्तम हुन्छ त्यो बाली अनाज, अथवा अनावृष्टि, पानी नपरेर खत्तम हुन्छ, समाप्त हुन्छ, नाश हुन्छ त्यो बाली, अथवा मुसा लागेर मुसाले खत्तम बनाइदिन्छ, अथवा सलह लागेर खत्तम हुन्छ बाली, अथवा सुका भनेको चराहरू आउँछन्, चराहरू आएर बाली नष्ट गरिदिन्छ। अनि अति क्रूराश्च राजान, अत्यन्त क्रूर राजाहरू भयो भने, पापी लिडरहरू भयो भने पनि अनिकाल पर्छ अरे का देशमा, अकाल पर्छ अरे देशमा, दुर्भिक्ष हुन्छ अरे देशमा। राजा पापी भयो भने, क्रूर भयो भने, अथवा राजा भनेको लिडर भनौँ न, अब लिडरहरू नेताहरू पापी भयो भने, क्रूर भयो भने देशमा अनिकाल हुन्छ, अकाल पर्छ, हैन, अकाल हुन्छ, भूकम्प आउँछ, यस्ता अमङ्गलहरू भइरहन्छन् देशमा। अति क्रूराश्च राजान षडेता इतय स्मृताः, यी छ प्रकारका इति बाधाहरू हुन्। यस्ता दोषहरू हुँदैनन् हामीले यो व्रत गऱ्यौँ भने। यी तिङ्ग, यी दोषहरू, यी यस्ता इति बाधाहरू हुँदैनन्। अनि के हुन्छ भन्दा तिङ्गल नाडेलाम तिङ्गल मुम्मारी पेदु, अनि पुरै देशमा महिनामा 3 पल्ट वर्षा हुन्छ। यसरी 3 पल्ट वर्षा भइसकेपछि यी इति बाधा पनि हुँदैनन् क्या बालीमा। यसरी इति बाधा पनि हुँदैनन्, इति बाधाले बालीलाई नष्ट पनि गर्दैन 3 पल्ट वर्षा भयो भने, है। 3 पल्ट वर्षा के के को निमित्त हुन्छ भन्दा ब्रह्मचारी ब्राह्मणको लागि एक दिन हुन्छ अरे क्या वर्षा महिनामा। ब्रह्मचारी ब्राह्मणको लागि एक दिन वर्षा हुन्छ। ब्राह्मण ब्रह्मचारीले त्यो ब्रह्मचर्यमा रहनुपर्छ, सन्ध्यावन्दन गर्नुपर्छ, सूर्यार्घ दिनुपर्छ, नियममा बस्नुपर्छ, हैन। त्यसले जगतको कल्याण हुन्छ। हेर्नु, त्यसले जगतको कल्याण हुन्छ। तिनीहरूको त्यो कार्यले, त्यो पुण्यले महिनामा एक दिन यथेष्ट वर्षा हुन्छ अरे। पर्जन्यदेव प्रसन्न हुनुहुन्छ, देवताहरू अत्यन्त प्रसन्न हुनुहुन्छ र वर्षा गराउनुहुन्छ। एक दिन यथेष्ट पर्याप्त वर्षा गराउनुहुन्छ त्यस्ता ब्रह्मचारीहरूको लागि, त्यस्ता ब्राह्मण ब्रह्मचारीहरूको लागि। अनि अर्को वर्षा कसको लागि? धार्मिक राजाहरूको लागि। राजाले धर्मपूर्वक शासन गरे भने, हैन, नेताहरूले धर्मपूर्वक शासन गरे भने, शासन चलाए भने, हैन, सुशासन चलाए भने नेताहरूले, तिनीहरूको लागि एक दिन, ती राजाहरूको लागि, ती नेताहरूको लागि त्यो धर्मले क्या, त्यो धर्मले एक दिन दिनभरि वर्षा हुन्छ महिनामा। अनि पतिव्रता नारीहरूको लागि एक दिन वर्षा हुन्छ। पतिव्रता नारीहरूको धर्मले एक दिन दिनभरि वर्षा हुन्छ। यसरी 3 दिन वर्षा हुन्छ। हामीले यो व्रत गर्दैछौँ। यो व्रत हाम्रो सामान्य व्रत होइन। यो व्रतमा हामीले परिपूर्ण रूपले हाम्रो नियमलाई पालन गरेका हुनेछौँ, होइन। शास्त्रवश्य भएर हामीले यो व्रत गर्नेछौँ। त्यसैले महिनामा 3 पल्ट 3 दिन वर्षा हुन्छ। 9 दिन दिनभरि घाम लाग्ने, एक दिन वर्षा हुने, फेरि 9 दिन दिनभरि घाम लाग्ने, फेरि एक दिन दिनभरि वर्षा हुने, फेरि 9 दिन दिनभरि घाम लाग्ने र एक दिन पुरा वर्षा हुने। कति राम्रो होला है यो, कति राम्रो हुन्छ। त्यतिखेर त्यस्तो हुन्थ्यो, गोदामजीले व्रत गर्नुभयो त्यस्तो हुन्थ्यो, बुझ्नुभयो नि। त्यसले के हुन्छ, दिनभरि वर्षा भयो नि होइन, 9 दिनसम्म त्यो वर्षालाई पृथ्वीले पुरा सोच्न पाउँछ मजाले 9 दिनसम्म। धेरै वर्षा भए पनि अतिवृष्टि हुन्छ, बाली नाश हुन्छ नि त होइन।
एक दिन दिनभरि वर्षा हुन्छ, 9 दिनसम्म त्यो पानी जमिनले राम्ररी सोस्छिन्। सोसिसकेपछि त्यो अनाजले, त्यो बिरुवाहरूले पनि राम्ररी त्यो पानीलाई ग्रहण गर्छन्। अनि फेरि 9 दिन पछाडि फेरि वर्षा हुन्छ, फेरि 9 दिन पृथ्वीले शोषण गर्छिन्, फेरि 9 दिन घाम लाग्ने, फेरि 9 दिन पछाडि वर्षा हुने। कति राम्रो होला यो, कस्तो होला पृथ्वी, होइन? त्यस्तो हुनेछ भन्नुभयो। तिङ्गनी नाडेल्लाम तिङ्गल मुम्मारी पेदो। अनि के हुनेछ? अङ्गु पेरुम सन्नल उडु कैलु गडा। अङ्गु पेरुम सन्नल, सन्नल भनेको विशेष किसिमको धान क्या, धान विशेष खालको अत्यन्तै उन्नत किसिमको यो धान हो। सन्नल भनेको धान, धानै हो, हेर्नुहोस् धानै हो सन्नल। अन्न भनेको धानै हो, धानैलाई नै अन्न भनिन्छ क्या। चामल जहाँबाट चामल हुन्छ त्यो नै अन्न हो। त्यो धानको गाछ, त्यो धानको बिरुवा, त्यो बोट यसरी अम्रिन्छ अरे, यसरी पलाएर आउँछ, यसरी फस्टाएर आउँछ कि आकाशै छुन्छ अरे क्या, आकाशै छुन्छ। व्याख्याकारले यति सुन्दर, आचार्यले यति सुन्दर बताउनुहुन्छ कि भगवानको चरणारविन्द, त्रिविक्रम भगवानको चरणारविन्द जसरी बढेर आकाशमा माने ब्रह्माण्डमा बढेर गयो, जसरी ब्रह्माण्डलाई नाप्यो त्यो चरणारविन्दले, त्यसरी नै त्यो अनाज पनि बढेर जान्छ अरे। आकाश छुने हुन्छ भनेको पर्याप्त हुन्छ, धेरै हुन्छ, धेरै है। अङ्गु पेरुम भनेको अति धेरै हुन्छ, पर्याप्त मात्रामा हुन्छ। सेन्डल के धान, धान फस्टाएर आउँछ, अत्यन्तै गाँजिएर आउँछ धान। खेत पुरा पानीले भरिन्छ है। अङ्गु पेरुम सन्नल उडु कैलुगाडा, खेतमा पुरै पानी भरिन्छ, त्यो खेत खेत जस्तो देखिँदैन, पुरै तलाउ जस्तो देखिन्छ क्या, पोखरी जस्तो देखिन्छ। त्यस्तो पानीले पर्याप्त भइसकेपछि धान पनि यस्तो फस्टाएर आउँछ, यस्तो फस्टाएर आउँछ। अनि त्यहाँ कयालु गडा भनेको माछा, अनि त्यहाँ के हुनेछन्, माछा पनि पर्याप्त मात्रामा हुनेछन् त्यो पानीमा, त्यो खेतमा माछाहरू खेल्नेछन्, एकदम फस्टाएका माछाहरू, अत्यन्तै खाइलाग्दा माछाहरू क्या, मोटा घाटा माछाहरू। पानी धेरै हुन्छ त्यहाँ, पानीमा खाने चिजहरू पनि पाउँछन् ती माछाहरूले, र माछा फस्टाउनेछन्, माछाहरू खेल्नेछन् त्यहाँ। त्यो गाछको वरिपरि, त्यो बालीको त्यो गाछको वरिपरि माछाहरू खेल्नेछन् है। त्यस्तो समृद्धि हुनेछ। अनि त्यस पछाडि पुङ्गवणै पोदिल पोरिवन्डु कण्पडुप्प, अनि पानी धेरै भइसकेपछि त्यहाँ फुलहरू पनि फस्टाएर आउनेछन् नि त, पुष्प पनि फस्टाएर आउनेछन्, कमलका फुलहरू। अनि एउटा फुल हुन्छ कुवलय नाम गरेको पुष्प, कुवलय, कुवलय पुष्प, लक्ष्मीजीको अत्यन्तै प्रिय पुष्प अरे कुवलय पुष्प, लक्ष्मीजीलाई अत्यन्तै प्रिय लाग्छ अरे त्यो पुष्प, लक्ष्मीको प्रिय पुष्प हो। त्यो पुष्प पनि अत्यन्तै फस्टाएर आउँछ, राम्ररी फक्रिन्छ त्यो पुष्प, त्यो पानीमा त्यो पुष्प, र त्यो पुष्पमा भ्रमराहरू उडेर आउनेछन् त्यहाँ। त्यहाँ आएर भ्रमरा बस्नेछन्, किनभने त्यो पुष्पमा यति मकरन्द हुन्छ, मकरन्द भनेको रस क्या, त्यहाँ यति रस हुनेछ, यति रस हुनेछ, त्यो रसको आस्वादन गर्नको लागि, त्यो रसलाई चुस्नको लागि त्यहाँ धेरैभन्दा धेरै भ्रमराहरू आउनेछन् र त्यहीँ त्यो रसपान गर्दा गर्दै गर्दा गर्दै थाकेर त्यहीँ शयन गर्नेछन्, त्यहीँ सुत्नेछन्, त्यहीँ निदाउँछन् ती भ्रमराहरू। त्यस्तो समृद्धि हुनेछ, फुलको समृद्धि। त्यस पछाडि तेङ्गादे पुक्रुन्दु सिर्तमुलै पट्टी बाङ्ग, वनबाट गाई आउनेछन्, चरेर गाई आउनेछन्, आएर गोठमा प्रवेश गर्नेछन्। गोठमा प्रवेश गरेका ती गाईहरू धैर्यलाई त्यागेर दुध बगाउनेछन्, धैर्यलाई पनि त्यागेर नरोकिकन दुधलाई बगाउनेछन्, थुनबाट दुधलाई बगाउनेछन्। हेर्नु, धुनु पर्दैन अरे, गोपरले गोठालाले हातले तानेर त्यो थुनलाई धुनु पर्दैन, त्यो फाँचोलाई अलिकति छोइदिए बस पुगिहाल्यो। छोइदिने छुने बित्तिकै दुग्धका धारा बग्नेछन्, थुनबाट, चारवटा थुनबाट दुग्धका धारा बग्नेछन् हैन। कुडम नेरेकुम बल्लल पेरुम पसुक्कल, ती गाईहरू अत्यन्तै उदार हुनेछन्, उदार गाई, बल्लल पेरुम पसुक्कल, ठुला ठुला गाईहरू, उदार गाईहरूले यति धेरै दुध दिनेछन्, यति धेरै दुध दिनेछन् कि घडाहरू राख्दै जाने भरिँदै जान्छ, राख्दै जाने भरिँदै जान्छ हैन। असङ्ख्य अनगिन्ती घडाहरू भरिन्छन्, परन्तु त्यो दुग्धको धारा टुट्दैन। त्यस्तो गो समृद्धि हुनेछ हामीले यो व्रत गरेपछि। अनि अन्त्यमा बताउनुहुन्छ तिङ्गाद सेल्वम नुरेन्द, निङ्गाद सेल्वम नुरेन्द, अविच्छिन्न ऐश्वर्यलाई हामीले प्राप्त गर्नेछौँ। यस्तो सुख त हामीलाई प्राप्त हुन्छ हुन्छ, संसारको यो सुखलाई प्राप्त गर्नेछौँ हामीले, त्यस्तो सुख प्राप्त हुन्छ संसारीहरूलाई, हामीलाई। र सबभन्दा ठुलो सुख, सबभन्दा ठुलो फल, अविच्छिन्न त्यो फल भनेको कन्हैया नन्दनन्दन श्री कृष्णलाई हामीले पाउनेछौँ। बस कृष्ण प्राप्ति नै सबभन्दा ठुलो फल हो, कृष्ण प्राप्ति हैन। कृष्ण प्रेमलाई पाउनु सबभन्दा ठुलो फललाई पाउनु, कृष्णलाई पाउनुभन्दा पनि कृष्ण प्रेमलाई पाउनु। प्रेम त्यति सजिलै प्राप्त हुँदैन हेर्नु, भगवत प्राप्ति भए पनि प्रेम प्राप्ति हुँदैन क्या। रावणले भगवानलाई पायो, कंसले भगवानलाई पायो, कुम्भकर्णले भगवानलाई पायो, बुझ्नुभयो नि, सारा राक्षसहरूले भगवानलाई पाए, कौरवहरूले भगवानलाई पाए, परन्तु भगवत प्रेम पाएनन् तिनीहरूले। भगवत प्राप्तिभन्दा ठुलो भगवत प्रेम, भगवत प्रेम रूपी त्यो अविच्छिन्न कहिले नसकिने त्यो आत्माको सम्पत्ति, आत्माको फल, त्यो पनि हामीले प्राप्त गर्नेछौँ। त्यो नै हामीले प्राप्त गर्ने, त्यो पनि होइन, त्यो नै हामीले प्राप्त गर्ने हो, त्यो नै प्राप्ति हुन्छ हामीलाई। परन्तु त्यसको साथसाथमा यी अगाडिका चिजहरू पनि हामीले प्राप्त गर्नेछौँ, पाउनेछौँ भनेर यसरी अत्यन्तै सुन्दर, कति दिव्य, कति सुन्दर यो रस हामीलाई दिनुभयो गोदामाजीले। अब यहाँ हेर्नु, एउटा कति सुन्दर क्रम बताउनु हुँदैछ। आज वामन भगवानको चर्चा गर्नुभयो, त्रिविक्रम भगवानको चर्चा गर्नुभयो। पहिलो गाथामा परवासुदेव नारायणको चर्चा गर्नुभयो, दोस्रो गाथामा व्यूह नारायण क्षीर सागरमा शयन गर्ने व्यूह वासुदेवको चर्चा गर्नुभयो, र यो तेस्रो गाथामा विभव अवतार लिएर आउने भगवान वामन भगवानको चर्चा गर्नुभयो हैन। र यी तीनमा अभेद देखाउनु भयो, भेद छैन। र त्यहाँ ब्रजमा आउने कृष्ण, अहिलेको कृष्ण भगवानका यी विग्रह त भेद हो, स्वरूप त भेद होइन कि विग्रह त भेद हो। भगवानको विग्रहले भेद हो, अभेद एउटै हो, विग्रह मात्रै अलग अलग हो, तात्विक रूपमा तत्त्व त एउटै हो, नारायण हैन। अब यहाँ के शङ्का प्रकट हुन सक्छ भने गोपी भावमा बोल्नु हुँदैछ गोदामाजी, गोपीहरूका ईश्वर, गोपीहरूका सर्वस्व भनेको त नन्दनन्दन हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ, किन वामन भगवानको चर्चा गर्नुहुँदैछ आज? वामन भगवानको नाम हामी गाएर भन्नुहुँदैछ, कन्हैयाको गान गर्नुपर्ने हो, कृष्णको गान गाएर भन्नुपर्ने हो, ब्रजवासिनी हुनुहुन्छ। गोदामाजीले अभेद देखाउनु हुँदैछ एक। अर्को कुरो, भगवान वामन र भगवान श्रीकृष्णमा धेरै कुरामा तारतम्य छ क्या, तारतम्य छ, साधर्म्य छ क्या, उस्तै हुनुहुन्छ अरे भगवान कृष्ण र वामन भगवान। दुवैको रूप पनि उस्तै उस्तै, सासाना, कृष्ण पनि सानो, वामन भगवान पनि एकदम सानो, उस्तै रूपले पनि उस्तै र गुणले पनि उस्तै हैन। यशोदाले बोलाउनुहुन्थ्यो अरे क्या कृष्णलाई सानोमा, अरे आयाही वामन, ए वामन आइज भन्नुहुन्थ्यो अरे यशोदा आमा। कति खुसी हुनुहुन्थ्यो अरे भगवान, ओहो त्यो आफ्नो पूर्व अवतार सम्झेर भगवानले त्यो आफ्नो पूर्व अवतार सम्झेर कति प्रसन्न हुनुहुन्थ्यो अरे, ओहो त्यो अवतारमा पुर्याइदिनु भयो मलाई मेरी आमाले, त्यो अवतारको याद दिलाउनु भयो मेरी आमाले। मैले बलिलाई उपकार गरेको थिएँ नि, मैले सारा सारा चराचर जगतलाई मैले उपकार गरेको थिएँ, मैले इन्द्रलाई पनि उपकार गरेको थिएँ, देवतालाई पनि उपकार गरेको थिएँ नि मैले भनेर त्यो याद आउँछ भगवानलाई र अत्यन्त गदगद हुनुहुन्छ अरे भगवान यशोदाले यसरी बोलाउँदा, आयाही वामन हरे मम बालकृष्ण भन्नुहुन्छ अरे। अनि यसरी अनि गुणमा पनि साधर्म्य छ वामन भगवान र भगवान कृष्णमा। भगवान कृष्णले के गर्नुभयो? अखिल कोटि ब्रह्माण्ड नायक भएर यति सुलभ बनिदिनु भयो, यति सुलभ र सुशील बन्नुभयो हैन। गोबर उठाउनुहुन्थ्यो, गोबर उठाउनुहुन्थ्यो भगवान कृष्ण।
गाई चराउन जानुभयो, खाली खुट्टा वन वनमा भड्किनु भयो, खाली खाली गोडाले खाली चरणले। ती अहिर जातिसँग मिल्नुभयो, अहिर जाति, ती गोपिनीहरू, ती अहिरकी स्त्रीहरू, अहिरका ती छोरीहरूसँग यसरी मिल्नुभयो, यसरी मिल्नुभयो, तिनीहरूको आज्ञाकारी बन्नुभयो क्या। बालगोपालहरूले घोडा नै पो बनाए त, माथि चढे घोडा बनाए, खेल खेल्दाखेरि घोडा नै बनाए, बुझ्नुभयो नि। त्यति मात्रै होइन क्या। यमुना नदी किन पवित्र हुनुहुन्छ त्यो पाँचौँ गाथामा हामी श्रवण गर्नेछौँ, पाँचौँ गाथामा हामी श्रवण गर्नेछौँ है। माया नै मन्नु बडो मधुरै मैन्द नै भनेर। यमुनाको नदी, यमुनाको जल किन पवित्र थाहा छ? किन पवित्र यमुनाको जल? अरू धेरै कारण छन्, एउटा म बताइहाल्छु। गोपिनीहरूसँग क्रीडा गर्नुहुन्थ्यो भगवान, ग्वाल बालसँग क्रीडा गर्नुहुन्थ्यो भगवान। त्यो जलमा यमुनाको जलमा स्नान गर्नुहुन्थ्यो, क्रीडा गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो। त्यतिखेर ग्वाल बालले, गोपीहरूले के गर्नुहुँदो रहेछ भने मुखमा पानी हालेर भगवानलाई कुल्ला गरिदिनु हुँदो रहेछ। गोपीहरूले ग्वाल बालहरूले भगवानलाई कुल्ला गरिदिने क्या, भगवानमाथि कुल्ला गरिदिने। यति प्रिय लाग्थ्यो भगवानलाई, यति प्रिय लाग्थ्यो, यति प्रिय लाग्थ्यो, आहा आहा आहा, यस्ता प्यारा भागवतको यो मुखारविन्दबाट निस्केको जल मेरो शरीरमा पर्यो नि। त्यस्तो बनिदिनु भयो भगवान कृष्ण अवतारमा। त्यसैले यमुना नदी पवित्र अरे क्या। भगवानले खेलेर पवित्र भएको होइन यमुनाको नदी, यमुनाको जल भगवानले स्नान गरेर पवित्र भएको होइन, गोपीहरूले स्नान गरेर पवित्र भएको हो। गोपीहरूको त्यो कुल्ला, गोपीहरूको अधरामृत, बाल ग्वालहरूको अधरामृत त्यहाँ परेको हुनाले यमुनाको जल अत्यन्तै पवित्र बुझ्नुभयो नि। त्यस्तो बनिदिनु भयो, त्यति सुलभ बनिदिनु भयो भगवान, होइन। गोबर उठाउनुहुन्थ्यो भगवान, गोपीहरूको लागि गोबर उठाइदिनुहुन्थ्यो, शिरमा राखिदिनुहुन्थ्यो भगवानले। कति कृपा गर्नुभयो, कति सुलभ हुनुभयो, होइन। एउटी गोपीले गोबर उठाउँदै रहेछिन्, एउटा तगाडीमा भरेर अथवा ढाकीमा भरेर गोबर उठाउँदै रहेछिन्, उठाउन सकिनेछन्। कन्हैयालाई बोलाइन्, कन्हैया यता आइज त, के गर्नु, यो गोबर उठाइँदैन, मैले सकिनँ, मलाई के दिन्छेस्? उठाउनु त उठाइदिन्छु, दिन्छेस् के? त्यति काम गर्दिनँ म, तँलाई थाहा छ मेरो स्वभाव, म त त्यही काम गर्दिनँ, के दिन्छेस्? अब के दिने? बस माखन दिन्छु, माखनका डल्ला दिन्छु, डल्ला बनाएर दिन्छु। साँच्चै हो? हो। उठाउन लाग्नु भएको थियो, ए पक पक एकछिन पक, एकपल्ट मात्रै तैँले मलाई उठाउन लाउँदिनस्, यहाँ धेरै गोबर छ, फेरि पनि उठाउनु पर्ला मैले। अँ कन्हैया त पर्छ। अनि एकपल्ट उठाएको एउटा डल्लो, अनि जतिपल्ट उठाउँछु त्यतिवटा डल्ला त पाउँछु नि म, ठिक छ म दिन्छु, कमी छ के छ र कमी, कमी छैन दिन्छु, जतिपल्ट उठाउँछस् त्यतिपल्ट म दिन्छु। ला ठिक छ, उठाउन लाग्नु, ए पक पक एकछिन पक। अनि कति ढाकी भयो भन्ने कुरो तँलाई कसरी थाहा हुन्छ? तँ त अनपढ गँवार होस्, पढेको छैन, हिसाब किताब आउँदैन तँलाई, कसरी थाहा हुन्छ? हो साँच्चै हो, थाहा त हुँदैन मलाई कतिपल्ट भयो भन्ने कुरो, हिसाब किताब त मलाई थाहा छैन। अनि कसरी चाहिँ तैँले हिसाब राख्छस् र मलाई दिन्छस् त त्यो माखनका डल्ला? गोपीले यसो सोध्छ, के गर्ने के गर्ने के गर्ने, एउटा उपाय सुझ्यो मलाई कन्हैया, के जतिवटा ढाकी उठाइदिन्छस् नि त्यतिवटा गोबरको टीका तेरो मुखमा अनुहारमा लगाइदिन्छु क्या म। एकपल्ट उठाएँ एउटा टीका, अर्कोपल्ट उठाइदिन्छु अर्को टिको, म तेरै मुखमा अनुहारमा लगाइदिन्छु है। हुन्छ र यो पनि राम्रो उपाय हो, ठिक छ। भगवान्ले मानिदिनु भयो। कतिपल्ट कति ढाकी उठाइन् ती माने उठाइदिनु भयो भगवान्ले गोपीका लागि, त्यतिवटा टीका लगाइदिनु अरे ती गोपीले, गोबरको टीका, मुखभरि गोबरको टीका। भगवानको त्यो रूप कति अद्भुत थियो होला, कति सुन्दर थियो होला त्यो रूप हेर्नुहोस्। भगवान त्यस्तो बनिदिनु भयो कृष्ण अवतारमा आएर, त्यति सुलभ बनिदिनु भयो। भगवान वामनको त चर्चा अघि भइहाल्यो, कति सुलभ हुनुहुन्थ्यो भगवान वामन। पुरै अनायास सबलाई आफ्नो चरणारविन्द दिनुभयो जगतलाई। यसरी गुणमा पनि साधर्म्य छ वामन भगवान र कृष्ण भगवान कृष्णमा। त्यसैले चर्चा गर्नुभयो यहाँ गोदामा। यहाँ मात्रै होइन, अगाडि गएर 17औं गाथामा पनि अम्बर कोमाने भन्ने जुन गाथा हुन्छ नि, त्यो गाथामा पनि अम्बर मुडर तोङ्गी उला गडन्द अम्बर कोमाने, त्यो गाथामा पनि 17औं गाथामा पनि वामन भगवानको चर्चा गर्नुहुन्छ। पछाडि गएर 24औं गाथामा मङ्गला शासन परक त्यो गाथा हुन्छ नि, गाथा छ नि, अन्ड्री बुलगम अडन्दा अडी पोत्ती, त्यो गाथामा पनि वामन भगवानको चर्चा गर्नुहुन्छ। हाम्रा आलवारहरूले धेरै ठाउँमा वामन भगवानको चर्चा गर्नुभएको छ क्या, यही गुणलाई देखेर। बुझ्नुभयो नि, भगवान कृष्णको चर्चा गर्नुपर्ने यहाँ गोदामाले गोपीहरूले वामन भगवानको चर्चा ल्याउनु भयो। किन? त्यो गुणको साधर्म्यले क्या। भगवान वामन र कृष्णमा जुन एउटै प्रकारको गुण छ, सौलभ्यताको गुण, त्यो गुणले नै यहाँ चर्चा गर्नुहुन्छ। रूप पनि एउटै खालको छ। र यसरी अति नै सुन्दर यो रस बगाउनु भयो यो आजको गाथामा। र यो आजकै गाथामा धेरै गम्भीर रहस्य पनि छ क्या। स्वापदेश पनि गम्भीर छ, साह्रै गम्भीर छ। आचार्यलाई बताउनुहुन्छ क्या स्वापदेशमा ज्ञानीहरूलाई। गोदामाजीको जुन भित्री मर्म हुन्छ नि, त्यसलाई त्यो मर्मलाई आचार्यले माने हामीलाई दिनुभएको छ क्या। त्यसलाई बुझेर त्यो गोदामाजीको त्यो मर्मलाई बुझेर हामीलाई दिनुभएको छ। त्यो नै के हो? स्वापदेश। एलो रेम्बाबाई भन्नुभएको छ अन्तिममा मकुट। प्रत्येक पद्यमा, प्रत्येक पासुरमा अन्तिममा एलो रेम्बाबाई, एलो रेम्बाबाई भन्नुहुन्छ। त्यसको अर्थ हुन्छ यो हाम्रो छन्द हो, यो हाम्रो छन्द हो, यो हाम्रो कविता हो। त्यहाँ त्यसैलाई पक्रेर गोदामाजीले केही भन्न चाहनुहुँदैछ, यसको रहस्य केही बताउन चाहनुहुँदैछ भन्ने त्यसलाई नै त्यो हृदयङ्गम गरेर हृदयमा राखेर यो स्वापदेश दिनुभएको हो आचार्यहरूले, हैन। आजको स्वापदेश पनि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गम्भीर, आचार्य परक त्यो स्वापदेश छ। भगवानले आफ्नो यस कृतिलाई फैलाउनु भयो ब्रह्माण्डलाई नापेर होइन, भगवानलाई नापेर, ब्रह्माण्डलाई नापेर भगवानले आफ्नो यस कृति फैलाउनु भयो। भगवानको कीर्तिभन्दा पनि आचार्यको कीर्ति अझै बढेर हुन्छ। हेर्नुहोस्, भगवानको कीर्तिभन्दा पनि आचार्यको कीर्ति अझै बढेर हुन्छ, अझै बढेर हुन्छ त्यो कीर्ति। कसरी, किन भन्नुहोला भने हेर्नु, भगवान अवतार लिएर आउनुहुन्छ। अवतार लिएर के उद्देश्यले आउनुहुन्छ अरे भने सारा जगतलाई म आफ्नो बनाउँछु भन्ने उद्देश्यले आउनुहुन्छ। सारा जगतलाई आफ्नो सम्मुख बनाउँछु भन्ने उद्देश्यले आउनुहुन्छ। परन्तु जब यहाँ आउनुहुन्छ 12-13 हजार 14 हजार वर्षसम्म बस्नुहुन्छ संसारमा, 125-25 वर्षसम्म बस्नुहुन्छ, हात लागि सुन्ना भएर जानुहुन्छ भगवान। भने जस्तो हुँदैन, कोही पनि आउँदैन है। यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य, हैन, म आउँछु, अवतार लिएर आउँछु, धर्मको रक्षा गर्नको लागि आउँछु, संसारलाई नाश गर्नको लागि आउँछु भन्नुहुन्छ आएर। त्यति भन्नुहुन्छ र अन्तिममा कोही पनि शरणमा नआएपछि अनि के भन्नुहुन्छ? गाली गर्नुहुन्छ अन्तिममा भगवान ती सबैलाई गाली गर्नुहुन्छ, मनुष्यलाई, पुरै मनुष्य जातिलाई गाली गर्नुहुन्छ। अवजानन्ति माम मूढा, अवजानन्ति माम मूढा, है, म मनुष्य शरीरमा रहेको ईश्वरलाई मूर्खहरूले कसैले पनि जान्दैनन् है। नमे दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भन्दै गाली गर्नुहुन्छ अन्तिममा, केही नलागेर अनि जानुहुन्छ भगवान, हैन। भगवानले यहाँ आएर के भन्नुभयो? मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते भन्नुभयो, मन्मना भव भन्नुभयो, मद्भक्तो भव मद्भक्तो भव भन्नुभयो, मद्याजी भव भन्नुभयो, हैन, माम नमस्कुरु भन्नुभयो, मामेव शरणं व्रज भन्नुभयो। यति नै भन्नुभयो भगवानले, यही मात्रै कुरा गर्नुभयो। म ईश्वर हुँ, मेरो शरणमा आओ, मेरो पूजा गर, मलाई नमस्कार गर, केवल मलाई, केवल मलाई भन्नुभयो। कसैले पत्याएन, हैन। भगवानले त्यो गरेको मपाइत्व कसैले पत्याएन। परन्तु जब आचार्य आउनुहुन्छ नि, आचार्यले कहिले पनि भन्नुहुन्न मेरो उपासना गर भनेर, मेरो चरणको शरणमा आऊ भनेर कहिल्यै भन्नुहुन्न आचार्यले। रामानुज स्वामीजीले पनि कहिल्यै भन्नु भएन मेरो शरणमा आओ, मेरो शरणमा आओ, म रक्षा गर्छु, म रक्षा गर्छु भन्नुभयो। मेरो पूजा गर कहिले भन्नु भएन।
भगवानको बाटो देखाउनुहुन्छ आचार्य, भगवानको बाटो देखाउनुहुन्छ हैन। सारा जगत आचार्यको पछि लाग्छ, अनि रामानुज स्वामीजीको पछि लाग्यो सारा जगत हैन। भगवानको भन्दा पनि बढेर यस आचार्यको रामानुज स्वामीजीको पछाडि बाफ्रे पृथ्वी हल्लिन्थ्यो अरे, कम्पायमान हुन्थ्यो अरे हिँड्दाखेरि। रामानुज स्वामीसँग जति जुन जत्था हिँड्थ्यो नि, त्यो जत्था हिँड्दाखेरि पृथ्वी कम्पायमान हुन्थ्यो। हेर्नुहोस्, 700 त जियर रामानुज स्वामी जस्तै जियर क्या, सन्यासी जियर 700 साथमा हिँड्ने। अनि जियर नै 700 हुन्थ्यो भने अरू आचार्यहरू कति, अनि अरू अरू वैष्णवहरू कति, ब्रह्मचारी पनि थियो होला, विद्यार्थी पनि थियो होला कति, त्यो झुन्ड त्यो ग्रुप हिँड्दाखेरि पृथ्वी डगमगाउँथिन अरे क्या। त्यस्तो यस भगवान् वैकुण्ठमा चकित हुनुभएको नि, छक्कै पर्नु भएको नि, के भएर यस्तो गरेर रामानुजले, बाफ्रे बाफ्रे म जान्छु त कोही पनि आउँदैनन्, मालाकार दुई चारजना पछि लाग्छन् होइन। त्यसैले आचार्यको यश त्यस्तो हुन्छ, ब्रह्माण्डलाई नाप्ने यश पनि हुन्छ आचार्यको नै हुन्छ होइन। भगवान्ले चरणारविन्दले आफ्नो चरणारविन्दले ब्रह्माण्डलाई नाप्नुभयो भने आचार्यले के गर्नुहुन्छ? आफ्नो श्रीपाद तीर्थले जगतलाई नाप्नुहुन्छ। भक्तवत्सल भगवानको कसरी नाप्नुहुन्छ हेर्नु। श्रीरङ्गम करिशैलमञ्जनगिरिं तार्क्षादिसिंहाचलौ श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा शालग्रामगिरिं निसेव्य रमते रामानुजोऽयं मुने। यसरी तीर्थयात्रा गर्ने बहानाले जगतलाई नाप्नुहुन्छ भगवान्ले है, पृथ्वीलाई नापिदिनुहुन्छ पुरा होइन र। अनि आफ्नो श्रीपाद तीर्थले जगतलाई नापिदिनुहुन्छ, श्रीपाद तीर्थ प्रदान गर्नुहुन्छ। त्यो श्रीपाद तीर्थ खानेको त कल्याण भयो भयो, उसका जति पनि आफन्त सम्बन्धी छन् ती सबैको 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 कल्याण भयो। श्रीपाद तीर्थले नै आचार्यको श्रीपाद तीर्थले नै व्यक्तिको दर्शनले त्यो धन्य हुन्छ। भक्तवत्सल भगवानको त्यसको दर्शनले उसलाई देखेर दर्शनले ऊ धन्य हुन्छ, बुझ्नुभयो नि। उसका सारा पाप नाश भएर जान्छन्, क्षय हुन्छन् त्यतिखेरै नै। सामान्य कुरा छैन हेर्नुहोस्, सामान्य कुरा होइन। रामानुज स्वामीजीका सम्बन्धीलाई जसले देख्छ नि, देख्ने बित्तिकै दर्शन गर्ने बित्तिकै उसका त्यतिखेर नै उसका समस्त पापहरू क्षण हुन्छन् अरे त्यहाँ। सामान्य छ, सामान्य छैन नि। त्यसैले यसरी नाप्नुहुन्छ आचार्यले ब्रह्माण्डलाई, जगतलाई। अनि भगवान अत्यन्तै सानो बनेर आउनुभयो, वामन बनेर आउनुभयो, सानो बनेर आउनुभयो। आचार्य पनि त्यत्रो त्रिपाद विभूतिमा बस्ने भगवान, अखिल कोटि ब्रह्माण्ड नायक भगवान आफूलाई छुपाएर सानो बनेर आउनुहुन्छ। त्यस्तै आचार्य पनि त्रिपाद विभूतिमै बस्ने आचार्य शेष भगवान शेष अनन्त पनि आफूलाई छुपाएर सामान्य बनेर मनुष्य जस्तो बनेर पृथ्वीमा घुम्नुहुन्छ। अथवा आचार्य, सबै आचार्य रामानुज स्वामीजीकै एउटा रूप त हो नि होइन, सामान्य मनुष्य जस्तै देखिनुहुन्छ संसारमा। वामन भगवानले राक्षससँग माग्नुभयो, 3 पाइला जमिन माग्नुभयो। आचार्य पनि यो राक्षसै राक्षसले भरिएको संसारमा आउनुहुन्छ, राक्षसी प्रवृत्ति भएका मनुष्यहरूले भरिएको संसारमा आउनुहुन्छ आचार्य पनि। र 3टा चिज माग्नुहुन्छ अरे क्या आचार्यले पनि। के माग्नुहुन्छ? तीन प्रकारको 3टा चिज श्रवण गर्नको लागि समय मागिदिनुहुन्छ। म हजुरहरूलाई रहस्यत्रय सुनाउँछु, आउनु है, यसरी याचना गर्नुहुन्छ, बुझ्नुभयो नि। म हजुरहरूलाई तत्त्वत्रय म श्रवण गराउँछु, हजुरहरू आउनु है, होइन। रहस्यत्रय श्रवण गराउँछु, आउनु है। अनि तत्त्वहित पुरुषार्थ, यी तीन रहस्यको बारेमा म प्रवचन गर्छु, हजुर आउनु है भनेर यसरी याचना गर्नुहुन्छ। सबलाई बोलाउनुहुन्छ आचार्यले, यसरी याचना गर्नुहुन्छ है। अनि वामन भगवानले त्यो जगतलाई नाप्दाखेरि अथवा याचना गर्दाखेरि के गर्नुभयो? शुक्र, नमुची, शुक्राचार्य आदि ती राक्षसहरूलाई अवज्ञा गर्नुभयो क्या? अवज्ञा गर्नुभयो, अपहेलना गर्नुभयो तिनीहरूलाई, तिनीहरूको कुरा सुन्नु भएन। त्यस्तै आचार्यले पनि के गर्नुहुन्छ? पाषण्ड द्रुमषण्ड दाव दहन चार्वाक शैलास भने जस्तै अपमत फैलाउनेहरूलाई, अपसिद्धान्त फैलाउनेहरूलाई परास्त गर्नुहुन्छ, अवज्ञा गर्नुहुन्छ आचार्यले पनि, होइन? उत्तम पुरुष हुनुहुन्छ भगवान, आचार्य पनि उत्तम पुरुष हुनुहुन्छ, होइन? उपदेश यदि गर्नु भएन, कसैले उपदेश गरेन भने त्यो अधम व्यक्ति अरे क्या। पढेको छ, ज्ञान छ धेरै, परन्तु अर्कालाई दिँदैन त्यो ज्ञान, उपदेश गर्दैन भने त्यो जतिसुकै ज्ञानी भए पनि त्यो अधम व्यक्ति हो। आचार्य त्यस्तो हुनुहुन्न, उपदेश गर्नुहुन्छ। अझ रावण स्वामीजी त कृपा मात्र प्रसन्नाचार्य हुनुहुन्छ, कृपाले नै उपदेश वर्षाको वर्षै वर्षाको वर्षै वर्षाको वर्षै गर्नुहुन्छ, होइन? अनि अब यहाँ नाङ्गल नम्पावैको भन्नुभयो, नाङ्गल नम्पावैको हाम्रो व्रत, हामीद्वारा गरिने हाम्रो व्रत, हाम्रो व्रत भनेको कस्तो व्रत? हामी वैष्णवहरूले गर्ने व्रत। स्वापदेश हामी श्रवण गर्दैछौँ, स्वापदेश रहस्य। हामी वैष्णवहरूले गर्ने व्रत भनेको के हो, कस्तो व्रत? हिजो पनि चर्चा भएको थियो है। शत्रुघ्नको जस्तो व्रत, शत्रुघ्नको जस्तो व्रत, मधुरकवि आलवारको जस्तो व्रत, रङ्गामृत कविको जस्तो व्रत, सबरीको जस्तो व्रत हो हाम्रो व्रत भनेको। आचार्य निष्ठा, भागवत निष्ठा, हामी त्यस्तो व्रत गर्नेछौँ, त्यस्तो व्रत गर्दैछौँ। अनि तिङ्गिनी नाडेलाम तिङ्गल मुम्मारी पेदु, महिनामा 3 पल्ट वर्षा हुन्छ भनेको 3 पल्ट वर्षा हुन्छ महिनामा। आचार्यले के गर्नुहुन्छ? आचार्यले 3 प्रकारको उपदेश गर्नुहुन्छ। सट्ट कानमा मन्त्र फुकिदिनुहुन्छ, छोटो मन्त्र, एउटा उपदेश भयो। मन्त्रको अर्थ, मन्त्रार्थ बताउनुहुन्छ, अलिक लामो हुन्छ त्यो मन्त्रार्थ, अलिक लामो हुन्छ त्यो मन्त्रार्थ बताउनुहुन्छ, हैन? अनि घन्टौँ घन्टा लगाएर घन्टौँ घन्टा चल्ने उपदेश गर्नुहुन्छ, रहस्यको उपदेश गर्नुहुन्छ, वेदान्तको उपदेश गर्नुहुन्छ, हैन? घन्टौँ घन्टा लगाएर तत्त्वत्रय, रहस्यत्रय, तत्त्वहित पुरुषार्थ आदिको प्रवचन गर्नुहुन्छ घन्टौँ घन्टा लगाएर। यसरी 3 प्रकारको उपदेश गर्नुहुन्छ महिनामा तिनटा वर्षा भनेको त्यो। यसरी वर्षा भयो भने के हुन्छ? इति बाधा हुँदैन भन्नुहुन्छ, हैन? इति बाधा हुँदैन भन्नुहुन्छ। 6 प्रकारका इति बाधा बताएको थियो, होइन? वर्षा भनेको ज्ञान नै हो, आचार्यले दिएको ज्ञान नै हो वर्षा भनेको। अब त्यो वर्षा भयो भने 3 प्रकारको बाधा हुँदैन। आत्मारूपी बालीमा 3 प्रकारको बाधा हुँदैन। यो शरीर खेत हो, हेर्नुहोस्, यो शरीर के हो? खेत हो, क्षेत्र हो, हैन? यो शरीर के हो? यसलाई क्षेत्र भन्नुभएको छ भगवान। यो क्षेत्र, यो खेतमा रोपेको अनाज भनेको आत्मा हो, सस्य बाली भनेको यो आत्मा हो। यो आत्मा फक्रिनुपर्छ, गाँजिनुपर्छ क्या यो आत्मा, हैन? जसरी धान गाँजिन्छ त्यसरी नै यो आत्मा पनि गाँजिनुपर्छ, फस्टाउनुपर्छ यो आत्मा। भगवानसँगको सम्बन्धको बोध भएपछि न गाँजिने हो आत्मा भनेको। भगवानसँगको सम्बन्धको जब बोध हुन्छ आचार्यद्वारा, अनि यो आत्मा गाँजिन्छ। त्यो पानी पाएपछि, आचार्यको ज्ञान पायो, ज्ञान रूपी वर्षा पाएपछि, पानी पाएपछि यो आत्मा गाँजिन्छ। त्यसरी माछाहरू खेल्नेछन्। माछा भनेको पनि अन्य वैष्णवजनहरू नै हुनुहुन्छ। समस्त वैष्णवजनहरू त्यो ज्ञान रूपी पानीमा रम्नुहुन्छ क्या, रम्नुहुन्छ उपदेश रूपी पानीमा। यति बाधा हुँदैन। अब त्यो आत्मामा, त्यो आत्मारूपी बालीमा पनि 6 प्रकारका रोग लाग्छन् अरे। वर्षा भएन भने, समयमा वर्षा भएन भने भनेको आचार्यले समयमा वर्षा गराउनु भएन भने, उपदेश गर्नु भएन भने 6 प्रकारका बाधा, 6 प्रकारका रोग लाग्छन्। ती रोग के के हुन्? स्वातन्त्र्य माने देहात्माभिमान भ्रम, देहात्माभिमान एउटा रोग हो। शरीर नै आत्मा हो, यो शरीर नै सबै थोकको आत्मा भन्ने ठान्नु त्यो एउटा रोग हो, आत्मामा लागेको एउटा रोग हो। अर्को रोग स्वातन्त्र्य भ्रम, स्वातन्त्र्य भ्रम, स्वतन्त्रता, म स्वतन्त्र हुँ, म कसैको होइन भन्ने त्यो भ्रम, त्यो अर्को रोग हो। अर्को रोग इतर शेषत्व भ्रम, म स्वतन्त्र चाहिँ होइन, म परतन्त्र हुँ, परन्तु अरू कुनै देवी देवताको म परतन्त्र हुँ, म नारायणको चाहिँ होइन, भगवानको चाहिँ होइन, अरू नै देवी देवताको हुँ, अथवा अरू सबै देवदेवता नारायण जस्तै हो, सबै देवदेवताको हुँ म, त्यो भ्रम अर्को रोग। अर्को रोग आत्मत्राण उन्मुख, आत्मत्राण उन्मुख, आफूले आफूले रक्षा गर्न खोज्नु, आफ्नो रक्षक आफूले ठान्नु, म आफ्नो रक्षा आफै गरिहाल्छु नि, त्यो भ्रम, त्यो अर्को रोग हो। रक्षक भगवान हुनुहुन्छ है। अर्को रोग बान्धव भाष, बान्धव भाष, बान्धव भाष लोल, अबान्धवमा बान्धव बुद्धि हुनु, अबान्धवमा बान्धव बुद्धि हुनु भनेको संसारीहरूलाई आफन्त, संसारी आफन्तहरू नै मेरा बन्धु हुन् भन्ने ठान्नु अर्को रोग हो। अनि अर्को अन्तिम छैटौँ रोग विषय चपलधी, संसारको भोग विषयमा अत्यन्त चपल हुनु क्या, संसारको भोग विषयमा तल्लीन हुनु, संसारमा रति हुनु, रत हुनु। यसरी छवटा रोग लाग्छन् यो आत्मामा। वर्षा समयमा भयो भने, आचार्यका उपदेश रूपी वर्षा समयमा भयो भने यी रोग लाग्दैनन् आत्मामा। भक्तवत्सल भगवानको है। यसरी अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर यो स्वापदेश बताउनुहुन्छ। अनि दुग्ध, त्यस पछाडि दुग्ध, दुध, गाईले दुध दिनेछन्, यथेष्ट पर्याप्त दुध दिनेछन् भन्नुहुन्छ। अब यहाँ गाई भनेको आचार्य नै हुनुहुन्छ, गाई भनेको आचार्य नै हुनुहुन्छ हैन। अब आचार्यले दुध वर्षाउनुहुन्छ, दुध रूपी वर्षा वर्षाउनुहुन्छ, दुध रूपी ज्ञान रूपी दुग्ध वर्षाउनुहुन्छ, ज्ञान रूपी दुध आचार्यले वर्षाउनुहुन्छ। चारवटा, जसरी गाईले चारवटा थुनबाट दुग्धको धारा बगाउँछिन्, दुग्ध दिन्छन्, त्यस्तै आचार्यले पनि चार निमित्तले ज्ञान वर्षाउनुहुन्छ, ज्ञान रूपी दुध दिनुहुन्छ आचार्यले हैन। गाईको शरीरमा 14 भुवन रहन्छन् अरे क्या, 14 भुवन नै गाईको शरीरमा हुन्छन् अरे। गाईको शरीरमा 14 भुवन, 14 भुवन नै गाईको शरीरमा हुन्छन् अरे। आचार्यमा पनि 14 प्रकारका विद्या हुन्छन्, त्यसैले गाई आचार्य हुनुहुन्छ। चारवटा थुनले गाईले दुध दिन्छन्, आचार्यले पनि चारवटा निमित्तले ज्ञान रूपी दुध दिनुहुन्छ, त्यसैले आचार्य गाई आचार्य हुनुहुन्छ। चारवटा निमित्त के के? मलाई भगवानले उपदेश गर्नको लागि नै पठाउनु भएको हो, त्यो बुद्धिले उपदेश गर्नुहुन्छ, एउटा निमित्तले दुध दिनुभयो। अर्को, शिष्यले गएर प्रार्थना गर्नुहुन्छ अनि उपदेश गर्नुहुन्छ, अर्को थुनबाट दुध आयो। शिष्यले प्रार्थना गरे पनि नगरे पनि शिष्यको दुर्गतिलाई देख्न नसकेर उपदेश गर्नुहुन्छ, तेस्रो थुनबाट दुध आयो हैन। भगवानले पठाउनु भएको ल त्यो पनि ठिकै छ, प्रार्थना गरून् कि नगरून् त्यो पनि ठिकै छ, शिष्यको दुर्गति होला नहोला त्यो पनि ठिकै छ, उपदेश नगरिकन बाँच्नै नसक्ने स्थिति हुन्छ आचार्यमा। रामानुज स्वामीजीमा कृपा मात्र प्रसन्नाचार्य हुनुहुन्छ रामानुज स्वामीजी। कृपाले नै कसैले प्रश्न गरोस् कि नगरोस्, चाहे जोसुकै होस्, अधिकारी होस् कि नहोस् हैन, कृपाले नै उपदेशको धारा बगाउनुहुन्थ्यो रामानुज स्वामीजीले। उपदेश नगरिकन रहनै नसक्ने, बाँच्नै नसक्ने स्थिति हुन्छ, त्यो निमित्तले दुधको धारा बगाउनुहुन्छ, चौथो थुनबाट दुध आयो, ज्ञान रूपी दुध। त्यसैले गाई आचार्य हुनुहुन्छ है। यसरी है। अनि माछा भनेको के हो?
माछा भनेको समस्त वैष्णव जन नै हुनुहुन्छ। आचार्यको ज्ञान रूपी त्यो पानीमा बाँच्ने, पानीबाट बाहिर निक्लिने बित्तिकै के हुन्छ? माछा कति बेर बाँच्छ? बाँच्दैन, केही क्षण पनि बाँच्दैन, एक क्षणमै मरिहाल्छ। त्यस्तै आचार्य बिना, आचार्यको उपदेश बिना बाँच्नै नसक्ने स्थिति हुने त्यस्ता वैष्णवजनहरू नै यहाँ माछा हुनुहुन्छ। भक्तवत्सल भगवानको हैन। अनि हेर्नु, अनि ती भ्रमर भनेका के हुन्? कमलको पुष्पमा, कुवलय पुष्पमा बस्ने ती भ्रमर भनेका भगवानको चरणारविन्दको मकरन्द रसलाई पान गर्ने वैष्णवजनहरू नै हुनुहुन्छ, हैन। यहाँ कमल भनेको भगवानको चरणारविन्द हो, पुष्प भनेको नै भगवानको चरणारविन्द हो। अझ यो कुवलय नाम गरेको पुष्प त लक्ष्मीजीको अत्यन्त प्रिय हो। त्यसैले लक्ष्मीका प्यारा जति पनि सबै हुनुहुन्छ, लक्ष्मीको पुरस्कार बिना त मोक्ष हुँदैन, भगवत प्राप्ति हुँदैन। त्यसैले हामी सबै लक्ष्मीका प्यारा हौँ। लक्ष्मीका प्यारा जति पनि हुनुहुन्छ वैष्णवजनहरू, उहाँहरू हुनुहुन्छ यी भ्रमर भनेका। लक्ष्मीको चरणारविन्दको मकरन्द त्यो रसलाई नित्य निरन्तर आस्वादन गरिरहने, यहाँ निदाउनु भनेको लट्ठ हुनु हो। लक्ष्मीको चरणारविन्दको चिन्तन गरेर, लक्ष्मी नारायण प्रभुको युगल प्रभुको चरणारविन्दको चिन्तन गरेर लट्ठै हुने, पुरै लट्ठै हुने, बेहोस मदहोस हुने त्यस्ता वैष्णवजनहरू नै यहाँ भ्रमरा हुनुहुन्छ, भ्रमर हुनुहुन्छ, हैन। हामीले आचार्यको अनुभूति गऱ्यौँ भने, अनुभव गऱ्यौँ भने हाम्रो दशा त्यस्तो हुन्छ भन्नुहुँदैछ यहाँ स्वापदेशमा गोदामाजी। अनि है यसरी बताउनुहुन्छ र अन्तिममा गाईले दुध दिन्छन्, त्यो घडा भरिन्छन् भनेको छ नि, घडाहरू भरिन्छन्, घडाहरू भरिन्छन्, दुध यति आउँछ, यति आउँछ, यति धेरै घडा भरिन्छ, घडा सबै सकिन्छन्, परन्तु दुधको धारा बग्न छोड्दैन, हैन। सारा ब्रह्माण्डमा जति पनि मनुष्यहरू छन् सबैले त्यो ज्ञान लिए पनि आचार्यको त्यो ज्ञान कहिले पनि सकिँदैन, कहिले पनि कमी हुँदैन, त्यो ज्ञान कमी हुँदैन, कहिले पनि उपदेश कमी हुँदैन, बगिरहन्छ, बगिरहन्छ। फाँचो छोएको मात्रै के, फाँचो छुँदा मात्रै त्यो दुग्धको धारा बगे जस्तै, हैन। अर्जुनले गीतामा भगवानलाई के भन्नुभयो? साधि माम त्वाम प्रपन्नम, यति मात्रै भन्नुभयो क्या, साधि माम त्वाम प्रपन्नम, शिष्यस्तेहम साधि माम त्वाम प्रपन्नम, हजुरको म शिष्य हुँ र प्रपन्न पनि हुँ, प्रभु मेरो कल्याण केमा हुन्छ बताउनुहोस्, यति भन्नुभएको थियो बस। अनि मात्रै भगवानले पुरै गीताको प्रवचन गर्नुभयो, पुरै गीताको प्रवचन गर्नुभयो। गीताचार्य हुनुहुन्छ, गीताको उपदेश गर्ने भगवान ईश्वर होइन, गीताको प्रवचन गर्ने भगवान नि ईश्वर होइन है, यतिको ध्यान दिनु होला नि। के हो त? अरू बेलाको कृष्ण ईश्वर होला, त्यो गीताको उपदेश गरेको बेलाको कृष्ण, अर्जुनलाई गीताको उपदेश गरेको बेलाको कृष्ण ईश्वर होइन, के हो त? गुरु, आचार्य। त्यो क्षणको लागि भगवानले अनादिकालदेखि यति प्रतीक्षा गर्नुभएको थियो, यति प्रतीक्षा गर्नुभएको थियो, कहिले म त्यस्तो खालको आचार्य बनौला भनेर। त्यो युद्धको मैदानमा भगवानलाई त्यो समय मिल्यो, आचार्य बन्नुभयो र भगवानलाई गीताचार्य भनिन्छ। त्यतिखेरको भगवानलाई गीताचार्य भनिन्छ नि, हैन? त्यस्तो आचार्यले यसरी उपदेशको माने वर्षा गर्नुभयो, हैन? यसरी यति धेरै उपदेश गर्नुहुन्छ आचार्यले। रामानुज स्वामीजीले यस्तो धारा बगाउनुहुन्थ्यो, यस्तो धारा बगाउनुहुन्थ्यो, उपदेशको धारा बगाउनुहुन्थ्यो, हैन? कति शिष्य थिए रामानुज स्वामीजीका? अहिले सबै कति शिष्य हुँदैछन् रामानुज स्वामीजीका? हामी सबै रामानुज स्वामीजीका शिष्य त हो नि। र अगाडि अनन्तकालसम्म कति हुनेछन् रामानुज स्वामीजीका शिष्य? ती सबैलाई रामानुज स्वामीजीले नै त गरेको हो नि उपदेश, बगाएको हो नि, होइन? कति घडा हेर्नुहोस् त, रामानुज स्वामीदेखि अहिलेसम्म हामी सबैको जतिसम्म कति घडा भयो होला, अब आउने अनन्तकालसम्म कति घडा होलान्, कति कलश होलान्। भरिएको छ, भरिएको छ, भरिएको छ, भरिएको छ। त्यो उपदेशको धारा कहिल्यै सकिँदैन, ज्ञानको धारा कहिल्यै सकिँदैन। यसरी आजको यो विलक्षण गाथा, यो तेस्रो गाथा अत्यन्तै विलक्षण गाथा। यो गाथामा गोदामाजीले अद्भुत, अत्यन्तै अद्भुत वाणी बोल्नुभयो, अत्यन्तै अद्भुत तात्विक जुन एउटा तत्त्व हो त्यो बताउनु भयो, हैन? आचार्य चरण स्वापदेशमा त्यो बताउनु भयो। र त्यस्तो ठूलो ऐश्वर्य सुखको पछि हामी लाग्दैछौँ, सामान्य सुख त्यसै प्राप्त हुनेछन् हामीलाई भनेर यो बताउनु भयो आजको गाथामा। त्यो भोग ऐश्वर्य पनि बताउनु भयो, संसारको भोग ऐश्वर्य पनि हामीलाई प्राप्त हुन्छ भनेर बताउनु भयो। र प्रत्येक गाथाहरू यस्तै छन्, हेर्नुहोस्, कुनै गाथा कुनै गाथाभन्दा कम छैन, सबै विलक्षण छन्, अद्भुत अद्भुत गाथाहरू छन्। जीवनमा कहिले पनि सुन्न नपाउने चिजहरू यहाँ यो ग्रन्थमा सुन्न पाइन्छ, कहिले पनि न भागवतको प्रवचन गर्दा यी कुरा सुन्न पाइन्छ, पुराणमा कति पुराण हुन्छ न जताततै होइन, न कुनै पुराणको के अरे अरू अरू पुराण सुन्दाखेरि यी कुराहरू सुन्न पाइन्छ, सुन्न पाइँदैन। यो सुन्नको लागि तिरुप्पावै नै सुन्नुपर्छ। यो तिरुप्पावै भनेको यस्तो ग्रन्थ हो, यो हेर्नु यस्तो यस्तो भनेको छ कि रहस्य ग्रन्थहरू सबैलाई नसुनाउनु भनेको छ क्या आचार्यहरूले। जो गम्भीर रहस्य हुन्छ त्यो सबैलाई नसुनाउनु, अधिकारीलाई मात्रै दिनु भनेको छ, बुझ्नुभयो नि। परन्तु तिरुप्पावै मात्रै यस्तो एउटा ग्रन्थ हो, यस्तो कालक्षेप हो तिरुप्पावै होइन, साराका सारा रहस्य सबैले पाउनुहुन्छ, जति आएर जो आएर बसे पनि सबैले पाउनुहुन्छ यो रहस्य। किन? यो आमाको कृपा हो क्या, गोदामाको कृपा हो। सबलाई बोलाउनु भएको छ, संसारका समस्त पृथ्वीका समस्त मनुष्यहरूलाई बोलाउनु भएको छ नि त गोदामाजीले। त्यस्तो कृपालु हुनुहुन्छ आमा। हामी सबै त्यो गोदामाजीको कृपाको, त्यो करुणाको घेराभित्र छौँ र यसरी नै हामी प्रत्येक दिन उपस्थित हुँदै जाउँ। एक महिना हामीसँग समय छ, हामीले होइन आचार्यको अनुग्रहले, रामानुज स्वामीजीको अनुग्रहले, गोदामाजीको त्यो परम करुणा कृपाले हामीले धेरै कुरा यहाँ हासिल गर्नेछौँ, लिएर जानेछौँ भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। बोल श्री गोदारङ्ग मन्नार भगवानको, धनुर्मास महोत्सवको, भाष्यकार रामानुज स्वामीजी महाराजको, तिरुप्पावै दिव्य ग्रन्थको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय जय वेङ्कटनाथ हरे, जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राज हरे, रामा रामानुजयति राज हरे, राम। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो